तृतीय सबै सुन्दर साथहरूका चरणमा चरण लागि प्रणाम। तृतीय सबै भक्तजनहरूका चरणमा चरण लागि प्रणाम। बोलो श्री अखण्ड परमधामको, सच्चिदानन्द पारब्रह्मको, सद्गुरु निजानन्द स्वामीको, प्राणनाथ प्यारेको, छत्रसाल महाराजको, जगतगुरु आचार्य महाराजको, सम्पूर्ण तीर्थधामहरूको, सबै देवी देवताहरूको, सबै भक्तजनहरूको, प्राणी मात्रको, साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण आह्लादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अद्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै यहाँ उपस्थित अहिले भर्खरै जसले उद्बोधन दिनुभयो उहाँ वेदान्ताचार्य भइसक्नु भएको छ। वेदबाट वेदान्ताचार्य। अनि वाणी वितर्क चर्चनी सबै निपुण गरेर अध्ययन गरेर अनि मात्रै शास्त्रपत्रि लागेर दुवै पक्षको ज्ञान पूर्ण रूपले हासिल गर्दै अनि मात्र धर्म प्रचारमा लागेर अहिले भैमाल जन्मस्थानमै एक महिना व्यापी वितक गर्नुहुने विदुषी सुश्री रूपा माताज्यू, जसले जीवनमा आत्माको आधार परमात्मालाई प्राप्त गरिसकेपछि मेरो आधार नै परमात्मा हो, विषय बन्धनका जङ्गल भवाटवीमा भट्किनु आवश्यक होइन भनेर उहाँले अठोट गरेर एउटा ब्रह्मचारिकाको रूपमा रहेर धर्म प्रचार गर्दै आउनुभएको छ। र यो then कसरी हो भन्दा एउटा पुरानो इतिहास अलिकति जोडौँ। जब नौतनपुरीमा श्री राज्य महाराज आएर तारतम देवचन्द्रजीलाई दिनुभयो, देवचन्द्रजीले त्यहाँ विशाल धर्म प्रचार गरेर 313 जनालाई जागनी गर्नुभयो। सबै बाँकी कार्यभार प्राणनाथजीलाई हस्तान्तरण गरेर उहाँ स्वधाम जानुभयो। प्राणनाथजी त्यहाँबाट आफ्नो व्यवहारको सबै कार्य थन्क्याएर धर्म प्रचारको लागि प्राणनाथजी नौतनपुरबाट प्रस्थान गरेर पद्मावतीपुरी आइपुग्नुभयो। त्यहाँ वीर नरवीर छत्रसाल महाराजलाई तारतम ज्ञानको दीप सल्काएर आफू बराबरको भेद शक्ति छत्रसालजीलाई हस्तान्तरण गर्नुभयो। त्यस बेलामा एकजना वैष्णवी माता, वैष्णव धर्म लिएकी वैष्णवी माताले भेट द्वारिकामा कृष्णले जहाँ लीला गर्नुभयो, द्वारिकाको दर्शन नगरिकन म अब धर्म प्रचार गर्दिनँ भनेर वैष्णवी माता आफ्नो दलबल सहित खिजडा मन्दिर नौतनपुरी पुग्नु भएछ। म वैष्णवी भएको नाताले बस्ने ठाउँ राम्रो चाहियो अनि आचरण शुद्ध भएको बास बस्ने ठाउँ कहाँ छ भन्दा त्यहाँको सहरका व्यक्तिहरूले भनिदिएछन् खिजडा मन्दिर भन्ने एउटा मन्दिर छ, त्यहाँ छ साह्रै सुन्दर तत्त्वज्ञान पाइने ठाउँ भनेर बताइदिएपछि आफ्ना शिष्यहरू लिएर त्यहाँ आउनुभएछ। त्यहाँ आउँदा उहाँलाई त्यो ठाउँले यसरी आकर्षण गरेछ, उहाँलाई त्यहाँ खान बिल्कुलै पानी पनि खान मन लागेनछ। आफ्ना जति सँगै आएकालाई भोज भण्डारामा सबै खिलाउनु भयो। आफू वैष्णवकै आधारमा विष्णुको आराधना गर्दै गर्दै यो ठाउँले मलाई किन यसरी आकर्षण गर्दैछ, यो भूमिमा के छ, यो महत्त्व के होला भन्ने तर्कका साथमा चिन्तन गर्दै जाँदा उहाँलाई राति रासको झल्का पनि भएछ, वृद्धको कृष्णको लीलाको झल्का पनि भएछ ध्यानमा। अनि त्यो रात उहाँले त्यो आनन्दमै बिताउनु भएछ र बिहान उठेर म द्वारिका जान्न, द्वारिका जान आएको, मेरो यो ठाउँमा आइसकेपछि मेरा भित्र अत्यन्त अन्तःकरणदेखि रोमान्टिक भएर म अत्यन्तै प्रभावित भएँ, यो भूमि के हो भनेर सोध्नु भएछ।
यहाँ दिव्य परमधामबाट पूर्ण ब्रह्म परमात्माले आएर देवचन्द्र नाम गरेका दिव्य पुरुषलाई कृष्ण प्रणामी धर्म दिएको ठाउँ कृष्ण प्रणामीको मन्दिर हो। अब त्यही प्रतापले मलाई रातभरि यो ब्रजराजको ध्यान भयो, दर्शन भयो। अब यो ज्ञान मैले कहाँबाट पाउने? यो त पद्मावतीपुरीमा प्राणनाथजी हुनुहुन्छ, त्यहाँ जानुपर्छ। द्वारिका नगइकन फर्केर पद्मावतीपुरी आउनुभएछ ती माता। अहिले नाम बताउँछु उहाँको। पद्मावतीपुरी आइसकेपछि प्राणनाथजीसँग भेट भएछ। भेट भएपछि श्री प्राणनाथजीलाई आफ्नो नौतनपुरीमा भएको बेली विस्तार उहाँले सुनाउनु भएछ। यो यो घटना त्यहाँ घट्यो, मैले ब्रजराजको दर्शन पाएँ, अत्यन्तै म हर्षले विभोर भएँ। त्यहाँकालाई सोधेको पद्मावतीपुरी भन्ने ठाउँमा यो भेद खुल्छ भनेपछि म यहाँ आएको। अब मलाई त्यो भेद के हो जनाइदिनु पर्यो भनेपछि श्री प्राणनाथजीले सबै भेद बताएर उहाँलाई तारतम दिनुभएछ। अनि तारतम दिइसकेर छत्रसालजीलाई अराउनु भएछ। छत्रसाल, अब तिमीले एउटा काम गर, यी महान विदुषी रहेछन्, यिनभित्र दैविक शक्ति रहेछ, तिमीले नौतनपुरी लगेर अलिक कस्दिनु, नभए यसको हात लगाइदिनु, यो त ढल्क्यो। ठिक हुन्छ। अब नौतनपुरी लगेर यिनलाई त्यहाँको महन्त घोषणा गरिदेऊ भन्ने प्राणनाथजीको निर्देशन भएछ। अनि प्राणनाथजीको निर्देशन भएको नाताले छत्रसाल राजाले सेनासहित दलबलसहित स्वागतको साथमा नौतनपुरी लगेर गादीमा आसन गराउनु भएछ। ती माता 108 श्री केशरबाई माताजी हाम्रो नौतनपुरीमा देवचन्द्रकै गादीमा बस्नेवाली केशरबाई माता, उहाँले अहिलेको वर्तमान जगद्गुरुकै स्थानमै बस्नुभएको पहिला महिला केशरबाई माता, उहाँ 108 केशरबाई माताले ठुलो जागनीको जिम्मेवारी लिएर त्यहाँ धेरै धर्म प्रचार गर्नुभयो। त्यहाँबाट हाम्रो निजानन्द सम्प्रदायमा नारी जातिहरूलाई उच्च स्थानमा राखेर धर्मको जागनी गर्ने जिम्मेवारी परमधाममा सबै सखीहरू, धरतीमा पनि जगद्गुरुको रूपमा 108 को पदमा केशरबाई माता, उनै केशरबाई माताको जस्तै गरी आत्मा स्त्रीलिङ्ग भएको हुनाले जागनीको जिम्मेवारी यसै गरी महिला वर्गबाट ज्यादा हुँदो रहेछ। त्यो क्रममा अहिले बोल्दै गर्नुभएको सुश्री रूपा माताजी, उहाँले तारतम लिएर वितक, वाणी, चर्चनी, विराट यो सबैलाई अध्ययन गरिसकेपछि अब यसको पुष्टता कहाँ पाइन्छ त, कुन शास्त्रमा पाइन्छ भन्ने अध्ययनको लागि उहाँले धेरै कष्ट गरेर कति 3 वर्ष त वेदान्त पढ्नुभयो। अनि अरू शास्त्रहरू सबै पढेर अहिले कुनै पनि नेपालमा यति शास्त्रको भेद खोलेर अध्ययन गरेको उहाँ मात्रै हुनुहुन्छ। र उहाँ अहिले अति नरमताको रूपले धर्म प्रचार गरिरहनु भएको छ। र यो then परमात्माको हो। र उहाँ यसरी एउटा जागनीको विषयमा मलाई सोध्नु भएको थियो, तपाईँ आउनुहोस्, म जागनीको झोली दिन्छु, अब आइपरेकालाई तपाईँले जागनी गर्नुपर्छ। प्राणनाथजीले बिहारीका पालामा यो ढोका खोलेको छ, जहाँको पहुँचे तारतम सोही करे प्रकाश भनेको हुनाले तपाईँ आउनुहोस्, म जागनीको जिम्मेवारी परम्परा छ गुरुको हातबाट दिने, म जागनीको कण्ठीसहित झोली दिन्छु, तपाईँ आउनुहोस् भनेको थिएँ। आज आउनुभयो र आज जागनीको क्रममा हजुरहरू सबैले सुन्ने खालको कुरा छ। आज आज दुईजना महिला, यस्तो महिला जागनी गरेर आएँ मैले नौतन धाममा। मन्त्रालयको सहसचिव एकजना महिला मेरो युट्युबबाट र त्यो प्रणामी च्यानलबाट कथा सुनेपछि उहाँलाई मसँग तारतम्य लिने मन भएछ। चिनेको होइन, काहीँ होइन र हाम्रो मातृका प्याकुरेलजीलाई र भोगनाथ आचार्यजीलाई चिनेको रहेछ र उहाँहरू मार्फत मलाई झिकाउनु भयो र अहिले नौतन धाममा ती तीनजना गादीपति वरिपरिको बिचमा मैले तारतम दिनु पर्यो। अमृतराज महाराज 108, यसै गरी पुरुषोत्तम महाराज 108, अर्को सुरेन्द्र महाराज 108। तर त्यहाँ उहाँहरूले म त कृष्ण प्रसादसँग मन्त्र लिने भनेर आउनुभएछ। एक प्रकार त आफू निकै नतमस्तक भइयो, महाराजहरूको अगाडि हामी कसरी गुरु बन्ने? अनि उहाँहरूको इच्छा भएको हुनाले महाराजलाई मैले सोद्धा दिनुहोस् भनेर उहाँले निर्देशन दिनुभयो। एउटा डाक्टर हुनुहुँदो रहेछ, त्यो डाक्टर पनि मन्त्रालयकै व्यक्तिहरूलाई पनि उपचार गर्ने, आफ्नो व्यक्तिगत हस्पिटल पनि खोलेको रहेछ, डेन्टल डाक्टर पनि हुनुहुँदो रहेछ। उहाँ ढुङ्गाना थरको हुनुहुँदो रहेछ लेडिजै। र अर्को आचार्य थरको हुनुहुँदो रहेछ, मन्त्रालयको सहसचिव। अनि संसदभित्र पनि बिहान योग शिक्षा उहाँले दिनुहुँदो रहेछ। योगको व्यायाम शिक्षा दिने सहसचिव भइसकेको महिला आज जागनी हुनुभयो र मैले ब्रह्मनेत्र किताब र अरू सबै भेद कोठामा बेग्लै यताबाट गएर पौने घन्टा जति कोठामा सम्झाएर अनि मासमा कण्ठी बाँधिएर आएँ। यो के हो भन्दा पुरुषमा भन्दा बढी ग्लानी भावना, दयाको भावना, मातृस्नेहताको भावना भनेको पुरुषभन्दा धेरै बढी हुन्छ। अनि दयालु कोमल भावना पनि मातृमा बढी हुन्छ। र हाम्रो परमधामदेखि वर्तमानसम्म सखी भावले चिन्तन गर्ने परम्परा पनि छ। र यो प्रकारले मैले लगभग 2040 सालबाट मात्रै जागनी सुरु गरेको, कथा सुरु गरेको 2037 सालबाट। यो 44 वर्षको अन्तरालमा म नेपालमा 40 जिल्लामा प्रणामी छन्, 40 जिल्लामा पुगेको छु। प्रणामी भएको ठाउँमा एउटा जिल्ला छुटेको छ, प्रणामी भएको दैलेख, त्यो बाँकी छ। अनि इन्डियामा सिक्किम, दार्जिलिङ, कालिम्पोङदेखि लिएर इन्डियाको धेरै ठाउँ र विदेशमा पनि गएर प्राणनाथजीको सन्देशलाई सुनाउने सुअवसर पाएँ। र नेपालमा पनि शाही सैनिकका जर्नेल साहेब, जो अहिले उहाँको धर्मपत्नी आउनुभएको छ, दामोदर जर साहेब, उहाँले पनि मसित तारतम लिनुभयो। तारतम लिएको 1.5 वर्षमा उहाँले हाम्रो रूपा नानीको जस्तै सारा कुरा कण्ठ पार्नुभयो। नेटमा हेरेर कति नबुझेको कुरा नोट गरेर राखेर मलाई सोधेर 1.5 वर्षमा सबै याद भयो। अनि कोरोनाको बिमारले उहाँलाई चट्ट लग्यो, दामोदर जर साहेब। अर्को दुईजना मेजर साहेब, मिलिट्रीका मेजर साहेबहरूलाई पनि सम्झाएर तारतम दिने सुअवसर भयो। यसबाट सबै क्षेत्रमा धर्मको सिद्धान्त के हो भन्ने प्रसङ्गलाई अध्ययन गर्ने काम मेरो पनि आफ्नो इतिहास मैले बेला बेलामा भन्ने गरेको छु। म प्रणामी धर्म चाहिँ 2012 सालमा मैले तारतम लिएको। तारतम लिएको मलाई थाहा छैन, पछि चिनेको गुरुलाई। म 4 वर्षको भर्खर थिएँ। धर्म सेवा लगाएको चाहिँ थाहा छ, मन्त्र सुनाएको थाहा छैन। तर प्रणामी परिवारमा भएको र आमा बुवाको मुखैमा नपरेको हुनाले ब्लड मलाई शुद्धै आएको। त्यहाँबाट भजन कीर्तन गर्थे, पसलमा व्यापार गर्थे, सबैसँग मित्रता थियो। 2035 सालमा सबै साथीहरू राति 9:30 बजे म कहाँ आउनुभयो। आएपछि बाहुन बाजे भन्ने गरेको थियो, त्यतिखेर ए बाहुन बाहिर आऊ भनेर अलि तल्लो शब्दबाट बोलाउनु भयो 9:30 बजे राति। किन भने बाहिर आऊ छिटो भन्नुभयो।
के परेछ आज भनेर बाहिर ढोका खोलेर बाहिर आएँ। दुईपट्टिबाट समाएर भट्टीमा हिँड्नुहोस्, आज तिमीलाई जाँड रक्सी कोचाउन आएको र मासु जाँड रक्सी नखाई तिमीले सुखै छैन। हामी साथी भन्छौ, हामी खान्छौँ, तिमी खाँदैनौ, के को साथी? आज तिमीलाई जाँड रक्सी कोचाउने नै हो कि हामीलाई प्रणामी बनाऊ, होइन भने आज जाँड रक्सी खान हिँड भनेर 7जना ती ड्रिङ्करहरूले आएर समाते। ठट्टा नगर्नुहोस् मसँग, यो ठट्टा गर्ने समय होइन, रातको बेला ठट्टा होइन कि हामीलाई प्रणामी बनाऊ कि जाँड रक्सी कोचाउने नै हो, हेर। अनि मैले भने बजारको ठाउँमा हल्ला गरिदिउँ, कराइदिउँ, राति आक्रमण गर्न आउने तिमीहरू। र म पनि चर्केपछि एउटाले भने, ए हामीले पो मतिहीन भएर जे पनि खाऊँ, बाउला चलाउँछौँ, हेर भनेर ताने। ल बच्यौ ब्राह्मण आजलाई भनेर हिँडे उनीहरू। अनि मैले यो आफ्नो आचरण बिग्रेकाले समाजलाई बिगार्न खोज्दो रहेछ। म प्रणामी त हुँ, तर प्रणामीको इतिहास जानेको छैन। अब पसल बन्दगीमा बेच्छु र इन्डिया गएर पढेर आएर अब यी सबैलाई सुनाउँछु भन्ने दृढता मनमा आएर भोलिपल्ट पसल बन्दगी राखेर खर्च मात्रै आफूलाई बाटो खर्च लिएर अनि इन्डिया गएर पढेर आएर अनि उनीहरूलाई कथा सुनाएर सबलाई झुकाएँ। केले? शब्दले। त्यो ब्रह्मज्ञानमा त्यो झुकाउ छ। अहिले पहिला बोल्ने एकजना खड्का दिदी भन्नुहुन्थ्यो, निज नाम सोही जाहेर हुआ जाकी सब दुनी राह देखत, मुक्त देशी ब्रह्मनुपाय ब्रह्मात्मा सत्य। यो प्राणनाशीको जुन किरन्तरमा महानबाडी छ, हो त्यस्तै प्रकारको धरतीमा कुन प्रकारले समाजको प्रगति उन्नति हुन्छ भन्ने कुरा परमात्मा दिलमा बसेर गराउनुहुन्छ। त यो क्रममा अब आफूलाई चासो परेपछि कहाँ छ त प्रणामी धर्मको रहस्य भनेर मैले वेदमा पनि खोज्न थालेँ, पुराणमा पनि खोज्न थालेँ। लगभग धरतीमा भएका सबै धर्मशास्त्र खरिद गरेर म करिब घर खेती बिजनेस भइकन पनि लगभग 5 घन्टाभन्दा बाहेक मैले खाने र सुत्ने समय राखेन आफूलाई। अनि बाँकी समय खेती गरेर रहेको समय अध्ययनमा रातभरि, त्यतिखेर बिजुली बत्ती छैन, एउटा टुकी बत्ती मरतेलको बालेर रातभरि अध्ययन गरेर के गरी भेटिन्छ त परम तत्त्व ज्ञान, त्यो प्रकारको भेद आयो। अनि खोजी गर्दै गर्दै गएर अनि सबैलाई सुनाउन थाले। अध्ययन मेरो वर्तमान पनि जारी नै छ। कुन पोइन्ट कहाँ भेटिन्छ, कुन शब्दद्वारा समाजलाई सत्मार्गको बाटोमा ल्याउन सकिन्छ, मेरो त्यो उद्देश्य रह्यो। अब सामाजिक सेवा कसरी गर्ने, व्यक्तिगतले होइन, समाज सेवा गर्नुपर्छ भन्ने उद्देश्यले कहाँ के छ त्यसलाई दिलो ज्यान दिएर गर्नुपर्ने क्रममा तेह्रथुममा एउटै कथामा 10 रोपनी जग्गा दानमा लिएर समाजलाई दिए तेह्रथुममा। त्यहाँ अहिले मन्दिर बनेको छ। यसै गरी यहाँ मकवानपुर जिल्लामा मन्दिर बनाउने रहर छ, जमिन छैन। धान्याञ्चल लगाएर त्यहाँ आफैले एक धुर जग्गालाई 2000 रुपियाँ पर्ने रहेछ। 4 कट्ठा जग्गाको पैसा उठाएर विशाल मन्दिर बनाइयो। त्यहाँ पनि नजरपुरमा 53 सालमा 53,000 रुपियाँ संस्थाको छ, जग्गा छैन, मात्र 2 कट्ठा छ, बाटो छैन मन्दिरलाई। मेरै पहलमा 17 कट्ठा जग्गा जोडेर विशाल ठुलो मन्दिर बनाएको छ। 30वटा त गजुर बस्छ त्यसमा, 30वटा गजुर, त्यो खालको मन्दिर आगामी मुसिर, यो 83 साल मुसिरकै फागुनमा 120 पारायण त्यहाँ लगाउँदैछु मेरै अध्यक्षतामा। 72 सालमा 108 लगाएको थियो मेरै अध्यक्षतामा। र त्यहाँ मात्रै नभएर यो कोटेश्वर आश्रम करिब 11 वर्ष लाग्यो मैले यो जग्गा भूमिदाताबाट खुस्काउनलाई। प्रत्येक समय भन्दै गाली गर्दै फकाउँदै गरेर यो जग्गा दिने पारे र यहाँ जग्गा सेवा समितिको नाममा रजिस्टर भयो, जग्गा 3 आना रजिस्टर भयो, क्षेत्रफल त पुग्दैन। अनि जग्गादाताले हेरी यतिमा बनाउनुहोस् भनेर सिमाना लगाइदिएपछि यो 4 आना 1 पैसामा 1 रुपियाँ पनि पैसा आफूसँग पनि छैन, समिति पनि छैन, समिति नै छैन। म आफै समिति बनेर 1 रुपियाँ नभइकन थालेर यो काम गरियो। र अहिले जो बाजा हस्तान्तरण गर्नुभयो हाम्रो वर्तमान यस संस्थाका अध्यक्ष मोहनलाल श्रेष्ठजी, अघि नै सुन्नुभयो, उहाँ मानव धर्ममा रहेर सतपाल महाराजलाई साक्षात् गुरु मानेर संस्था पनि बनाइदिएर धर्म चर्चा गर्दै जानुभएको। जब मेरो कथा उहाँले सुन्नुभयो तब ओहो, यत्रो परम तत्त्व ज्ञान हुँदाहुँदै म त कहाँ हराइछु भनेर चटक्क छोडेर महाराज श्रीसित तारतम लिनुभयो। अनि भन्नुहुन्छ, ज्ञानदाता गुरु सापकोटा, मन्त्रदाता गुरु महाराज श्री भन्नुहुन्छ। र उहाँले नौतनपुरी अहिले बन्दै गरेको नवनिर्माण मन्दिरलाई 60 लाख रुपियाँ त उहाँले अर्पण गरिसक्नु भएको छ। र यो संस्थाबाट पनि अध्यक्ष भएको नाताले यस संस्थाबाट 5 लाख उहाँले हालिदिनु भएको छ। र 2-4 वर्ष अगाडिको मेरो जन्मदिन पारेर गुरु अब के गरिदिउँ मैले, सिसा हालिदिनुहोस्, सिसा भए धेरै फरक मान्छे देख्न पाइन्छ भनेपछि ल तपाईँको जन्मदिन पारेर सिसा हालिदिन्छु। यो सिसा उहाँले मेरो जन्मदिन पारेर हालिदिनु भएको। अनि यसपालि सोध्नुभयो, अब के दिउँ तपाईँलाई, केही इच्छा छ? नजरपुरमा बाजागाजा धेरै वर्षका पुराना एउटा 26 सालदेखिको बाजा छ, एउटा 48 सालदेखिको बाजा छ, अरू छैन। ल म तपाईँलाई दिन्छु, तपाईँले जहाँ दिनुपर्छ त्यही भनेपछि मैले नजरपुर मन्दिरमा दिन्छु भनेपछि हार्मोनियम र तबला ल्याइदिनु भयो। अनि उहाँले मलाई, मैले नजरपुर मन्दिरलाई यो बाजा अर्पण। अर्को कुरो, मैले ब्रह्मनेत्र किताब धेरै मिहिनेत गरेर लेखेको थिएँ। हाम्रो यहाँ एकजना बुढाथोकी सर आउनुभएको छ, उहाँले अध्ययन गर्दा ओहो, यो ज्ञान त सीमितमा राख्ने ज्ञान होइन रहेछ। ल म कम्प्युटरबाट यसलाई हिन्दीमा र इङ्ग्लिसमा ट्रान्सलेसन गरेर तयार गर्छु, ट्रान्सलेसन गर्छु भनेर उहाँले त्यो कपी तयार गरिसक्नु भएको छ। अब भने इङ्ग्लिसमा ब्रह्मनेत्र तयार हुन्छ, हिन्दीमा तयार हुन्छ, अनि सबै सम्प्रदायलाई त्यो किताब दिन पाइन्छ। इस्कनलाई पनि दिने। उहाँहरूले मरिमेटेर इङ्ग्लिसमा प्रचार गर्नुहुन्छ, गोलोकभन्दा माथिको नाम निशानै थाहा छैन उहाँहरूलाई। ब्रह्मनेत्र हेर्दा मूलमिलामा पुर्याइदिन्छ, उहाँहरूले त पढ्न पाउनुहुन्छ। त्यो विश्वविद्यालयको प्रोफेसरहरूलाई 5वटा किताब दिएको छु मैले, अध्ययन गर्नुहोस् अनि मात्रै खोजी गर्ने कुरा भए मसँग आउनुहोस् भनेको छु विश्वविद्यालयको प्रोफेसरहरूलाई। मेरो उद्देश्य भनेको हर व्यक्तिले सत्य कुरो बुझिदियोस्, आफ्नो खर्च भएर प्रभाव हुँदैन। हर व्यक्तिले सही बाटो हिँडोस्, अड्कलको भरमा अँध्यारोको झट्टी अन्दाजको भक्ति नगरोस् भन्ने मेरो उद्देश्य हो। अन्दाजको भक्ति अँध्यारो झट्टी दुइटै काम गर्दैन हो। यसै गरी लक्ष्य भेदी हुनुपर्छ, त्यो मेरो उद्देश्य रहन्छ। यसै क्रममा यहाँ यो ब्रह्मनेत्र भन्ने किताबमा मैले के के राखेको छु भने तत्कालीन सद्गुरुका पालामा जति सम्प्रदाय थिए तिनको इतिहास राखेको छु। अहिले त 163 सम्प्रदाय त चालु हालतमा छन्। 163 सम्प्रदायको किताब हेर्नुपर्छ हजुरहरूलाई भने रत्न पुस्तक भण्डारमा डाक्टर स्वामी प्रपन्नाचार्यले लेख्नुभएको एउटा किताब छ, वेदमा के छ भन्ने हेडिङको। वेदमा के छ भन्ने कुरा खोजेर उहाँ रिसर्च गरेर डाक्टर बन्नुभएको। उहाँ चामलिङ राई थरको, उहाँ लिम्बू राई थरको हो। 30 वर्षको उमेरमा क ख पढेर अरू पढ्न इन्डिया गएर अनि पढ्दै गएर वेदमा पिएचडी गर्नुभएको। वेदमा पिएचडी गर्नुभएका व्यक्तिले सबै सम्प्रदायको टिप्पणी लेख्दै लेख्दै वेदमा के छ भन्ने किताब लेखेर 163 सम्प्रदायको उहाँले किताब तयार गर्नुभयो। त्यसमध्येमा उहाँले चुन्दै गरेका नम्बरमा 25मा नम्बरमा कृष्ण प्रणामी उहाँले लेखेको छ। तर उहाँको दृष्टिमा बनाउँदै जाँदा 25मा वैष्णव पहिला भन्ठान्नुभयो। पछि मैले उहाँलाई सम्झाएपछि पहिले लेखिछु किताब भन्नुहुन्थ्यो। पहिलो एक नम्बरमा कृष्ण प्रणामी हो विश्वभरिमा, यहाँ मात्रै होइन। एक नम्बरमा कृष्ण प्रणामी। कहाँदेखि कृष्ण प्रणामी? परमधामदेखि। पहिला श्यामाजीले परवाली मन्दिरमा सुत्नुभएका श्री कृष्णलाई आफ्नो मन्दिरबाट गएर पहिलो प्रणाम गरेको श्यामाजीले। पहिली प्रणामी श्री श्यामाजी कृष्ण प्रणामी, दोस्रो कृष्ण प्रणामी 12,000 सखीहरू, तेस्रो प्रणामी अक्षर ब्रह्म। चाँदनी चौकमा गएर श्रीकृष्णलाई प्रणाम गर्ने तेस्रो प्रणामी अक्षर ब्रह्म। चौथो प्रणामी देवचन्द्रजी महाराज यस धरतीमा, अनि मात्रै पाँचौँ प्रणामी गाङ्गजी भाइ। यो हिस्टोरी छ। त यो क्रममा न कृष्ण प्रणामी परमधाममा हुँदा गोलोकधाम पनि बनेको थिएन, नारायणको सृष्टि पनि थिएन, वेद पनि बनेको थिएन, पृथ्वी बनेको थिएन, आकाश पनि बनेको थिएन, देवता पनि बनेका थिएनन्, देवी पनि बनेका थिएनन्, अनि भूत भविष्य वर्तमान तीन काल पनि बनेको थिएन, त्रय देवता पनि थिएनन्। त्यतिखेर कृष्ण प्रणामी धर्म थियो परमधाममा। त्यही परमधामको कृष्ण प्रणामी धर्मलाई श्री राजीले देवचन्द्रजीलाई दिनुभयो। देवचन्द्रजीले कृष्णलाई प्रणाम गरेपछि धरतीमा कृष्ण प्रणामी आइपुग्यो। सम्झिनुहोस् है यो कुराहरू। जतिखेर कृष्ण प्रणामी धर्म परमधाममा थियो त्यतिखेर त गोलोकधाम बनेकै थिएन, अनि भर्खरका प्रणामी भन्न पाइयो र? गोलोकधामै बनेको थिएन। सुन्नुहोस् है श्लोक। अब यो प्रमाणका साथमा, बनावटी भन्यो भने आफ्नो धर्मलाई बढावा गर्न भनिहेरेको भन्छ नि दुनियाँले। बनावटीले कसैले मान्दैन आजको दुनियाँ। सत्य प्रमाण चाहिन्छ। अब दिव्य परमधाममा कृष्ण प्रणामी भएका कुरा वेदमा लेखेको छ। वेद कहिले बन्यो? खर्बौँ वर्ष पहिला, अर्बौँ होइन। वेद बनेको, वेद कुनै कविता लेख्ने, काव्य गर्ने कविहरूले बनाएको वेद होइन। वेदलाई अपौरुषेय ग्रन्थ भनिन्छ। वेदको मूल स्थान अक्षर ब्रह्म हो। अक्षर ब्रह्मको मूल स्थानबाट, अक्षर ब्रह्मको मनबाट स्वरणान्नको रूप तयार गरेर त्यहाँ हिरण्यगर्भ नारायण उत्पत्ति हुनुभयो। नारायणको श्वासबाट ओमको आविष्कार भयो। वेद त्यहाँबाट सुरुवात भयो, ओमबाट। त्यही ओममा पाँच मात्रा भए, पाँच मात्रा पाँच वेद भयो। ती पाँच वेद निकाल्ने काम भने ब्रह्माजीलाई नियुक्ति गर्नुभयो शेषाई नारायण र ब्रह्माजीबाट वेद सुरुवात भयो। जतिखेर ब्रह्माजीको सृष्टि भयो त्यतिखेर चारै वेद ब्रह्माजीका चार मुखबाट आए। ब्रह्माजीको एक दिन र एक रात हुँदा यो पृथ्वीको 8 अर्ब 64 करोड वर्ष हुन्छ। मूल्याङ्कन गर्दै जानुहोस् है। चतुर्युग शासन दिन पितामह भवेत् भनेको छ। सत्य त्रेता द्वापरकले चार युग 1000 पल्ट घुम्दा ब्रह्माजीको एक दिन हुन्छ, 1000 पल्ट घुम्दा एक रात हुन्छ। त 1000 चतुर्युग एक दिनमा, 1000 चतुर्युग एक रातमा ब्रह्माजीको एक दिन र एक रात हुँदा यो धरतीको 8 अर्ब 64 करोड वर्ष हुन्छ भने अब वेद बनेको कति भयो भन्दा एक दिन र एक रातमा 8 अर्ब 64 करोड वर्ष हुन्छ भने अहिले ब्रह्माजी 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेरका ब्रह्माजी हुनुभयो। एक दिन र एक रातमा 8 अर्ब 64 करोड वर्ष बित्छ भने ब्रह्माजी 50 वर्ष नाग्दा चाहिँ कति खर्ब वर्ष पहिला वेद भयो होला? त्यो वेदमा कृष्ण प्रणामी धर्म र तारतमको कुरा छ हजुर, नखोजी कहाँ भेटिन्छ? अनि अहिलेका अलिअलि उम्रेकाले हाम्रो धर्म ठुलो, बुझन सुझन ठुलो, भेद हेर्नु पऱ्यो नि कहाँबाट आयो ठुलो। वेदमा लेखेको छ सकृत प्रणाम कृत मातृ पिबेन नै, जसले कृष्णलाई प्रणाम गर्छ उसले आमाको दुधै चुस्दैन भनेको छ। चुस्दैन भनेको जन्मिँदैन, जन्मे त चुस्नु पऱ्यो नि हो। अर्को के भनेको छ वेदमा? तारतम्य न जानाति सच्चिदानन्द लक्षण। सच्चिदानन्द ब्रह्म जान्नु छ तारतम्यले जानिन्छ भने वेदले। प्रणामीले वेद लेख्न लागेको हो र? वेदमा त्यस्तो प्रणामी धर्मको भेद लुकेको छ। अर्को स्कन्द पुराण व्यासपछि रचना गरेको स्कन्द पुराणमा तारतम्यको कुरा के छ भने प्रबुद्धम तारकम तत्त्वम मायातीतम सनातनम सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम। मायाभन्दा पर सत्य सनातन पुरुषोत्तम परमात्मा श्री कृष्ण नाम नै तारतम हो भनेर स्कन्द पुराणमा लेखेको छ। अर्को भागवतमा चाहिँ के लेखेको छ? जन्म जन्मान्तर सबै देवी देवताको भक्ति गरिसकोस् व्यक्तिले, ईश्वर पर भक्ति गरिसकोस्, अन्त्यमा आत्मालाई मोक्ष गराउनु पर्छ भने सबै धर्मको फल चाहिन्छ भने अन्त्यमा तारतम लियोस्, अनि मात्रै सबै धर्मको फल पाउँछ। तारतम्यले सबै धर्म फल खेरै जान्छ भनेको छ। यो पनि त पढ्नु पर्यो दिमाग भएका व्यक्तिहरूले। भागवतमा लेखेको छ के छ सुन्नुहोस्। पहिला म भाष्य गरेर त्यसको पहिले अर्थ गरौँ अनि श्लोक बनाउला। खेती गरियो जीवनभरि एक दानो दाना खेती आएन, नोकरी गरियो तलब पाइएन, व्यापार गरियो नाफा भएन, अध्ययन गरियो विद्या प्राप्त भएन भने असफल भइयो नि।
वस्तु पालियो, दही दुध खानु पनि असफल भइयो नि। पञ्चायन देवताको पूजा गरियो, तीर्थ गरियो, व्रत गरियो, दान गरियो, एकादशी व्रत गरियो, पञ्चायन देवता पुत्री नभएर देवी देवताको पूजा गरियो, सप्ताह लगाइयो, तीर्थ व्रत दान धर्म सबै गरियो। सबै धर्मको फल चाहिन्छ आत्मालाई भने अन्त्यमा तारतम्य लिनै पर्छ। भागवतको श्लोक सुन्नुहोस् है, पहिले अर्थ गरे, अब श्लोक सुन्नुहोस्। जे भेटाइ हुन्छ, जुन धर्म राम नाम हरिनाम जपे हुन्छ, हुन त हुन्छ तर पुग्दैन, के गर्नु? प्रावि पढ्न हुन्छ, निमावि पढ्न हुन्छ, मावि पढ्न हुन्छ, कलेज पढ्न पुगेको चाहिँ खोइ त डिग्री हो, पढ्न हुन्छ तर पुग्दैन। देवी देव भक्ति गर्न हुन्छ, पुग्दैन। नपुग्नेलाई जिन्दगी बितायो विश्वले, पुग्ने खोज्दै खोजेन। पुग्ने कुरो छ शास्त्रमा, नभएको होइन। अब सुन्नुहोस् भागवतको श्लोक। सो निर्मितेषु कार्येषु तारतम्य विवर्जितम सर्वानु तन्मन्त्रम भगवन्तम भजामहे। युगौँदै गरेको धर्मको फल चाहिन्छ आत्मालाई भने अन्त्यमा तारतम्यको भजन हुनैपर्छ। तारतम्य नपाए सबै धर्मको भक्तिको पुण्य सकिन्छ भनेको छ। अर्को हरितन्त्र पुराणले के भन्छ? 5 जन्मसम्म देवी देवताको भक्ति गरिसकेपछि हयग्रीव विष्णुको भक्ति मिल्छ। 10 जन्म हयग्रीव विष्णुको भक्ति गरे नरसिंह भगवानको भक्ति मिल्छ। 100 जन्म नरसिंह भगवानको भक्ति गरे सूर्यनारायणको भक्ति मिल्छ। 100 जन्म सूर्यनारायणको भक्ति गरेपछि गणेश भगवानको भक्ति मिल्छ। 100 जन्म गणेशको भक्ति गरे शिव भक्ति प्राप्त हुन्छ। 100 जन्म शिवको भक्ति गरे श्री रामचन्द्र भगवानको भक्ति पाइन्छ। 1000 जन्म रामको भक्ति गरेपछि हिरण्यगर्भ नारायणको भक्ति पाइन्छ। 1 करोड जन्म नारायण, 100 लाख जन्म नारायणको भक्ति गरेपछि गोलोकवासीको भक्ति पाइन्छ। 7 जन्म गोलोकवासीको भक्ति गरेपछि तारतम्य पाइन्छ। आफै विचार गर्नुहोस्। आज मैले सहसचिवहरूलाई सुनाएँ, त्यसो भए हाम्रो बेला भएको छैन भने आत्तिनुभयो। बेला नभए तपाईँहरू खोज्दै आउनुहुन्थ्यो नि, क्लास पुरा भएर त आउनुभयो भनेपछि ताली बजाउनु। आजै कुरा हो, हेर्नुहोस् है। हो, कमसेकम हिँड्दै नगएको व्यक्ति ठेगानामा पुग्दैन। स्कुलै नगएकोले ग्रेजुएट कहाँ गर्छ? प्रावि पढेर मैले ग्रेजुएट गरेँ भनेर हुने हो र? सबै क्लास गर्दा नपुगेर डिग्री लिन त उच्च क्लासमा जानु पर्यो नि। त्यस सबै धर्मको फल प्राप्त गरेर तारतम्यमा आउनुपर्छ। तारतम्यमा आइसकेपछि कुनै धर्म लिनु पुगेन भन्नै पर्दैन। शिरबाट खन्याएको पानी गोडासम्म बगेर आउँछ, गोडा दौरे शिरमा पानी पुग्दैन। एकको अङ्क लेख्यो भने जति जिरो राखे पनि 10-10 गुणा बढ्छ। अङ्क बिनाको जिरो त 100वटै लेखे नि कामै छैन। फेरि अङ्क यता जिरो पछाडिपट्टि राख्यो भने काम छैन, अङ्कको अगाडि जिरो राख्यो भने 10-10 गुणा बढ्छ। त्यसै गरी परम तत्त्व ज्ञान भेटाउँदा मैले त रामलाई भजेको थिएँ, विष्णुलाई भजेको थिएँ, शिवलाई भजेको थिएँ, देवीलाई भजेको थिएँ, मेरो त आफ्नो इष्ट त्यो थियो, कहाँ हुन्छ? उनीहरूलाई नभजिए कहाँ आइपुगिन्छ र? पिउनलाई नमस्कार गरी मुखिया कहाँ पुगिने हो र? मुखियालाई नरिझाइकन खरदार कहाँ पुगिन्छ र? खरदारलाई खुसी नपारी सुब्बा कहाँ पुगिन्छ र? सुब्बालाई नरिझाइकन अधिकृत कहाँ पुगिन्छ र? अधिकृत खुसी नभए हाकिम कहाँ लगिदिन्छन् र? हाकिम खुसी नभइकन जेम कहाँ पुर्याउँछन् र? जेम खुसी नभई मन्त्रालयमा पुर्याउँछन् र? मन्त्रालयमा मन्त्री खुसी नभई प्रधानमन्त्रीमा पुर्याउँछन् र? प्रधानमन्त्रीलाई आफ्नो भने राष्ट्रपति पनि आफ्नै हो। त्यसै गरी सारा देवी देवताको चिन्तन गर्दै गरेर मात्रै परमात्मा पुग्दा सबै आफ्ना, देवता पनि आफ्नै, देवी पनि आफ्नै, सबै आफ्ना। विश्वका सबै आफ्नो बनाउन मालिकलाई आफ्नो बनाउनु पर्छ। आफ्नो मालिकलाई आफ्नो भए सबै आफ्ना। त्यो प्रकारको भेद दिव्य परमधामको शक्ति श्री राज्य आफैले आएर देवचन्द्रजीलाई बताएपछि धरतीमा त्यो ब्रह्मज्ञानको सूत्र आयो। यो कुरा गीतामा लेखेको थियो, ब्रह्मगीता, गर्भगीतामा। ब्रह्मज्ञानमृतम स्वादुं तत् किं करोति किल्बिषम् काष्ठभार सहस्रेण क्षणं दहति पावकः तथा दहति पापानि ब्रह्मज्ञान समाचरेत्। हे अर्जुन, ब्रह्मज्ञान रूपी अमृत कानबाट नपठाएसम्म जन्मौं जन्मका कल्मष मेटिँदैन। हजारौं भारी दाउरालाई आगोले डढाए चाहिँ ब्रह्मज्ञानले मात्रै कुकर्म सबै अज्ञान नाश गरिदिन्छ, अनि मात्रै लक्ष्यभेदी बनिन्छ अर्जुन भनेको छ। हो, त्यो प्रकारको भेद पुराण वेद शास्त्रमा नभएको होइन। त्यही कारणले महामती प्राणनाथजीले जिन जानो शास्त्र में नहीं है शास्त्र में सब कुछ, पर जिसने क्या पावही जिनकी अक्कल है तुच्छ। हो, यो प्रकारको भेद। अहिले भर्खरै माताजीले भन्नुभयो, भैमालमा धेरै पुरानो प्रणामी धर्म प्रवेश गरेको भैमालमा, भैमालको एकजना माता भागेर गएर नौतुलबुरी गएर बसेर पढेर तालिम लिएर अत्यन्तै सिपालु वाणी विद्या सबै जानेर फर्केर नेपाल आउँदा पहिला अब रक्सौलसम्म के गरी आइपुग्नुभयो, त्यहाँबाट हिँडेर कलिया भन्ने ठाउँमा आएर कलियाको जग्गा किनिकन मन्दिर स्थापना गराउने पहिलो प्रणामी सञ्जेल परिवारै थिए, कलियाको मन्दिर बनाउनेवाला। आज होइन, 1805 सालमा त त्यहाँ मन्दिर बनिसकेको थियो भने आज कति भयो? 2082 भइसक्यो। त्यहाँ शकुन्तला सञ्जेल नाम गरेको माताले मन्दिर स्थापना गरेको कलियामा।
277 वर्ष।
हो, त्यति भयो। त्यति पहिलादेखि प्रणामी धर्मको बीज परेको ठाउँ भैमाल। अनि जब 51 सालमा मैले त्यहाँ बितक गरेँ, मन्दिरको शिलान्यास आफैले गरेँ। त्यहाँ भूमि पूजन गर्ने बेलामा ठाउँ थिएन, इँटाका टुक्रा र सुकुलो छ्याएर पहिलो बितक मैले त्यहाँ गरेको। अनि त्यो बितक कथा सुन्दा त्यहाँका साथीहरूले भन्नुभयो, हामी त फुलचोकमा कथा सुन्न जान्थ्यौँ, दिल्ली बजार जान्थ्यौँ, हिमालय जान्थ्यौँ, पाला दिनमा सेवा लिएर जान्थ्यौँ, एक दिन सुनेर आउँथ्यौँ, बितकको नाम निशाना थाहा थिएन। एक महिना गुरुले बितक गरेपछि बल्ल प्रणामी धर्म थाहा पाइयो। त्यहीका साथीहरू मलाई भन्न थाल्नुभयो। माताजीले अहिले भन्नुभयो नि, बीजारोपण गुरु मैले भैमालमा त्यसरी गरेको। शिलान्यास पनि उद्घाटन पनि पछि आफैले गरेर त्यहाँ अहिले गाउँै प्रणामी छ भैमाल। हो, यो प्रकारले यसरी सर्वत्र ब्रह्मतत्त्वको ज्ञान दिनु के को आधारले? वसुधैव कुटुम्बकम भन्छ वेदले, सुख शीतल करो संसार भन्नुहुन्छ प्राणनाथले, दुईटै एउटै शब्द हो। सर्वे भवन्तु सुखिनः वेदको भनाइ, सुख शीतल करो संसार भने प्राणनाथजीको भनाइ। सुख शीतल करो कृष्ण प्रणामी, सुख शीतल करो वैष्णवी भने भए पक्ष हुन्थ्यो। सुख शीतल करो संसार भने जम्मै आयो। सबैलाई सुख चाहिँ कुन बेला हुन्छ? अर्कोपल्ट नजन्मेपछि शीतल हुन्छ, नत्र गर्भबाट आइहुने। नजन्मिने धर्म पाए पनि शीतल हुन्छ, न शीतल हुँदैन। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु छुट्दैन। जब तारतम मन्त्र पाइन्छ तब मात्रै अर्कोपल्ट गर्भमा आउनु पर्दैन। सदाको लागि मरण जन्मनेको मैझारै हुने ज्ञान यो धरतीमा, यो शब्दातीत वाणी आउने होइन यहाँ। तर सद्गुरु देवचन्द्रजीको सुर्ता मूल बेलामा सुन्दरबाईलाई भइ भइकन यहाँ पठाउनु भयो। सुन्दरबाईलाई जहाँ खोजी गर्ने माध्यमभित्र पसेर जाँगर लगाइदिनु भयो। दुईपल्ट दर्शन अन्तर्रूपले दिनुभयो। तेस्रो पल्टमा उहाँको तपोबल देखेर श्रीराजी आफै देवचन्द्रको तपोबलको माध्यमले परमधामबाट नौतनपुरीमा प्रकट हुनुभयो। नौतनपुरीमा प्रकट भएर स्वयं श्री कृष्णले शब्दातीत वाणीलाई ल्याएर सद्गुरुलाई शब्दमा राखिदिए हुनाले धरतीमा तारतम आइपुगेको। अब प्लेनमै 2-4 हजार वर्ष उडे पनि नपुगिने परमधामबाट हामीले गएर भेट्थ्यौँ। राज्यको कृपा के हुँदो रहेछ? धरतीका व्यक्तिले पनि तारतम पाएर दिव्य परमधाम प्राप्त गर्नु कत्रो कृपा हो। त्यो कृपाले राज्य स्वयं आएर देवचन्द्रजीलाई परिचय सबै दिएर 3 घण्टा राज्य र देवचन्द्रको वार्ता भएर देवचन्द्रका कानमा तारतम मन्त्र सुनाएर देवचन्द्रको हृदयमा पसेर अनि जागरणको सुरुवात राज्यले गराएको। हामी सेवा पूजा बोल्छौँ नि, धनी देवचन्द्रजीको दर्शन दियो जो अह पूर्ण रूप तारतमको तत्त्व गई हृदय आइबैठी स्वरूप तत्त्व हृदयमा बसेर सद्गुरुद्वारा चालु गराएको धर्म हो यो। तर पुरानो बीज यसपालि तपाईँको धान कति क्विन्टल आयो भन्यो भने हतार हतार यति क्विन्टल भन्छ। बिउ चाहिँ कहिले भन्दा पोहोरको, पोहोरलाई परारको बिउ भने चाहिँ बिउ चाहिँ परमधामको, उम्रिया चाहिँ 78 सालमा मात्रै यहाँ हो। पुरानो बिउ ल्याएर सद्गुरुले यहाँ राज्यद्वारा सद्गुरुलाई फैलाउन लगाउनु भयो। अनि आएको धर्म तारतम ज्ञान धरतीमा। अब यो कुरो के भनेको छ भन्दा करोडौँ वर्षपछि पनि हर जन्म बिताएर पनि हर देवताको भक्ति गरेर पनि एक दिन तारतमको लाइनमा आएर मात्रै सबैको आत्माले मोक्ष पाउँछ, अरूबाट मुक्ति पाउँदै फर्केर आउँदै। मुक्ति भनेको सकिने चिज, मोक्ष भनेको कुनै देहमा फर्केर आउन नपर्ने। यो कुरो ऋषिहरूले लेखेको, प्रणामी लेखेको होइन। सालोक्यादि विभागेन चतुर्धा मुक्ति निर्ता सालोक्य सामीप्य सार्वे साज्य गरी मुक्ति, चारै मुक्ति प्रलयकालमा सकिन्छन्। अर्को एउटा मुक्ति छ ब्रह्मज्ञानबाट पाइने, ब्रह्म कैवल्य मुक्ति रेकैव परमार्थ गुरुपिणी। एकमात्र ब्रह्म कैवल्य मुक्ति ब्रह्मज्ञानले पाइन्छ। त्यो कैवल्य मुक्ति पाएपछि मात्र अर्को पल्ट पीडामा जीवात्मालाई पठाउनु पर्दैन, अन्यथा मर्दै जन्मदै मर्दै जन्मदै हो। अर्को पल्ट नजन्मेर नमर्नका लागि तारतम ज्ञान हो। यो कुरो वेदले खरबौँ वर्ष पहिले भनेको छ, देहान्ते देह परमम ब्रह्म तारकम। देहान्तेको अर्थ के हो? देह अन्त्य देहान्ते, देहको अन्त्य नै हुन्छ तारतम पाएपछि फेरि देहमा आउनु पर्दैन। त्यस्तो ब्रह्मज्ञान आज धरतीमा आएको हो। आज कृष्ण प्राकट्य सबैले विश्वभरिकाले, चाहे कृष्ण प्रणामीले पनि कृष्ण जन्मोत्सव जन्माष्टमी भन्ने गर्छन्। प्राणनाथजीभन्दा अघि किन अघि सर्नु हामी? प्राणनाथजीले जन्म भनेकै छैन।
ये लीला अखण्डता येनो आगल थासे विस्तार बालो प्रगट्या पूर्ण ब्रह्म श्रीमद् आदर प्रगट्या भनेर प्रार्थना हामी त्यो जन्मे अझै भन्न नछोड्ने। जन्मले त मरिहाल्छ नि, जन्म मरणमा जन्म मरण छुटाउँदैन, ऋणमा डुबियाले आशा मिलाउन सक्दैन। कृष्ण जन्मेकै होइन। कृष्ण कहिलेदेखि हो? पानी पृथ्वी आगो चन्द्र सूर्य देवता नभई पहिल्यै कृष्ण छ भनेपछि मथुरामा कृष्ण भन्न पाइयो? पहिला चाहिँ शब्द किन बिर्सेको? पद्मपुराणको श्लोकले भन्छ, जतिखेर पानी पृथ्वी आगो चन्द्र सूर्य देवतामा केही भने त्यतिखेर कृष्ण पहिल्यै छ। मथुरा त भर्खरको कुरो होइन, 5500 वर्ष त भयो मथुरा, द्वापर युग भयो। चारै युग नबनिकन कृष्ण छ। युग को हुन्? सूर्यका छोरा। सूर्य नै नबनिकन कृष्ण छ। सूर्य को हुन्? नारायणका आँखाबाट उत्पत्ति भएका। नारायण को हुन्? अक्षर ब्रह्मका मनको स्वरूप। अक्षर ब्रह्म को हुन्? श्रीराजीको सतको स्वरूप। त्योभन्दा पहिला अक्षर ब्रह्म पनि कृष्ण दर्शन जान्थे भने मथुरामा कृष्ण हो र? कृष्ण त अनादि हो नि त, आदि अन्त्य रहित, न जन्मिन्छन् न मर्छन् न मार्छन्। छ पुराणमा त्यो कुरा, तर व्यक्तिले सुन्या भरले मात्रै त्यही रेकर्ड बजाइरहन्छ। आफू गहिरो नि हुने पनि होइन, खोज्ने पनि होइन। के छ? सर्वेशम परमात्मा छ सच्चिदानन्द रूप त्रिक ब्रह्म दश तस्यंश तस्यंश त महाविराट तस्यंश त विराट ब्रह्मदि तृण पर्यन्तम सर्व प्रकृतिङ्गम भवे भनेको छ। पहिले सच्चिदानन्द ब्रह्म, अनि मात्रै कार्य ब्रह्म, कार्य ब्रह्मको अंशबाट हिरण्यगर्भ नारायण, नारायणको अंशबाट शेषाई नारायण, शेषाईको अंशबाट ब्रह्मविष्णु शिव, ब्रह्मविष्णु अंशबाट मात्रै जगत। अब अवतारको विषय भने भागवतमा के लेखेको छ भने जति पनि अवतार विष्णु भगवानले लिनुहुन्छ, कृष्ण अवतार होइन, कृष्ण स्वयं हो। ऐनामा भेटिएको सूर्य साँचो सूर्य होइन, माथिको सूर्य छाया टल्किया मात्रै हो। त्यसै गरी कृष्ण जन्मेको आउँदैन। के भनेको छ भन्दा कला सर्वे हरिर्वस प्रजापतिस्तथा एते चांश कला पुंस कृष्ण त भगवान स्वयं। जति पनि अवतार लिन्छन् भने हे सौनक ऋषि हो, विष्णुले लिन्छन्, कृष्ण अवतारी होइन, उता स्वयं हो भन्नुभयो सुतजी महाराजले सौनक ऋषिहरूलाई प्रथम स्कन्ध भागवतमा भने। अब सुतजी भन्दा नि हामी पहिला बाठो भएर होइन जन्मेकै हो, हाम्रो खुसीले भन्नु पाइएला हो। वकिलले मुद्दा लेख्यो भने म जसरी पनि जिताउँछु हजुर भन्छ, तर पोइन्ट काम काउन्ट गर्ने त जजको हो नि, फैसला गर्ने जजले हो नि, वकिलले हो र? जतिसुकै बहस गर्नु पोइन्ट पक्रिने काम अर्कै छ। त्यसै गरी हाम्रो अड्कलले हुँदैन। अर्को कुरो दशम स्कन्ध भागवतको 46 अध्यायमा के लेखेको छ भने कृष्णको आमा पनि छैनन्, बाउ पनि छैनन्, श्रीमती पनि छैनन्, छोराछोरी पनि छैनन्, आफन्त पनि छैनन्, शत्रु पनि छैनन्, अहिलेसम्म धरतीमा देह लिएर जन्मिया पनि छैनन्। त्यही पढाइ होइन खोइ भागवत खोइ त भनेको भन्नु पनि पर्यो नि त। न माता न पिता तस्य न भार्या न सुतादय न मात्म्यो परश्चापि न देहो जन्म एव च। यो भागवत श्लोक त छ नि, पढियो होला नि त कतिपल्ट भागवत पढ्नेले, खोइ त भेद खोलेको। न माता न पिता तस्य, कृष्णको आमा पनि छैनन्, बाउ पनि छैनन्, भार्या भनेको श्रीमती पनि छैनन्, सुता भनेको छोराछोरी पनि छैनन्, अनि आफन्त पनि छैनन्, शत्रु पनि छैनन्, देह लिएर अहिलेसम्म जन्मिया पनि छैनन्। तर कृष्ण जन्मे। हाम्रो अड्कलको पेलाइले अहिलेसम्म विश्व दौडिराखेको छ। ऋण लाग्नेले आशा मिलाउँदैन, जन्मले जन्मबाट छुटाउँछ, आफै जन्म मर्नेले अरूलाई छुटाउँछ। को हो त्यो आत्माको मालिक? देहको मालिक को हो? सबै वेदले पहिले खोलेको। आँखाको मालिक सूर्य, कानको दिक्पाल, नाकको अश्विनी कुमार, छालाको वायु, मुखको अग्नि, दाँतको यमराज, जिब्राको वरुण, हातको इन्द्र, मनको चन्द्रमा, बुद्धिको ब्रह्मा, पेटको क्षुधादेव, गुदाको गणेश र रुद्र, उपस्थको प्रजापति, पाउका विष्णु, यी सम्पूर्ण मान्य देवता शरीरका मालिक। श्री कृष्ण सबैका आत्माका मालिक। यो कुरा व्यासले लेख्नुभयो ब्रह्म वैवर्त पुराणमा, 18,000 श्लोक भएको ब्रह्मवैवर्त पुराणमा। सर्वे स्वरे स्वरे कृष्णे सर्वकारण कारणे सर्वाध्ये सर्वदेवानां सेव्यं सर्वन्त्रात्मनः मायानेक रूपेण व्याप्य एव हि निर्गुणे करोतेननु समतां ब्रह्महत्या लभेतु सह। ईश्वर कारण ईश्वर कारण कारण सबैले पुजेको सबैको आत्मा मालिक श्री कृष्णलाई र उहाँका विभूति अवतारीलाई एकै हो भन्यो भने ब्राह्मण मारेको हत्या लाग्छ भनिदिनु। अब नबुझी हत्या बोक्ने कि तत्त्व चिन्ने। त्यस कारणले कृष्णको जन्म छैन, मरण छैन, जन्मनु भएको अब त्यो आज विश्वलाई पनि रिकर्डले जनाओस् भनेर म भन्दैछु। यस धरतीमा द्वापरको अन्त्यमा मथुरामा कृष्ण जन्मे भन्ने प्रसङ्गलाई पुष्ट गर्नु छ। गोलोक धाममा श्रीदामा नाम गरेकी सखी गोलोकवासी राधा कृष्णका अत्यन्त हितैषी द्वारपालिका। एक दिन बिरदा सखीको महलमा कृष्ण गएर श्रीदामालाई भन्नुभयो, ढोकामा तिमी बस, भित्र कसैलाई नपठाऊ, मेरो केही आन्तरिक कुराहरू छन् बिरदासँग। अरूलाई त रोकौला, राधा आए के गर्नु, खबरदार राधालाई पनि भित्र नपठाऊ। अब कृष्ण भित्र जानुभयो, राधा चाहिँ कृष्णको अभावमा गोलोकभरि भड्किसक्नुभयो, कहीँ भेटाउनु भएन र थाहा पाउनुभयो बिरदाका महलमा आउँदा ढोकामा श्रीदामा यहाँ आउनुभएको छ, कृष्ण आउनुभएको छ, कहाँ हुनुहुन्छ भित्र? छोड त म जान्छु, हुँदैन, हजुर भित्र जानै पाउनुहुन्न, मलाई भित्र नपठाउनु भनेको छ। ए तिमी त मेरो दासी, मालिकनी स्वयं राधा आउँदा तिमी मलाई रोक्नेवाली राक्षसी माथि भइरहेछौ, पृथ्वी तलमा राक्षसका कुलमा तिम्रो जन्म भइहालोस् भनेर राधाले श्रीदामालाई श्राप गर्नुभयो। अनि यता मैले मालिकको आज्ञा मानेर बस्दा मैले राक्षसको जन्म लिएर जानुपर्छ भने राधा माता तपाईँ पनि कुनै कारणले पृथ्वीमा झर्नै परोस्, 100 वर्ष पतिबाट बिछोड पनि हुनै परोस् भनेर राधालाई पनि श्राप पर्यो। यो दुइटै श्राप परिसकेपछि श्रीदामालाई घचेडेर राधा भित्र जानुभयो। होइन तिमी किन आयो भित्र, मैले त रोक्न लगायो, त्यसले रोकिन। उसले बहुतै हट गरेर मलाई रोकी, मलाई हजुरको दर्शन बिना म व्याकुल भइसकेकी थिएँ, मैले त्यसलाई श्राप गरेर आएँ। के श्राप गर्यो? पृथ्वीमा दानवका कुलमा तेरो जन्म होस्, तेरो मती दानवको जस्तो रहेछ भन्ने कठैबाट मेरो आज्ञा मानेर बसेर श्राप गरिछौ, त्यसलाई उद्धार गर्न पृथ्वीमा म जानु पर्यो भनेर गोलोकवासीले राधालाई भन्दा त्यसो भए प्रभु मलाई पनि लिएर जानुहोस्। अह तिमीलाई लान्न, होइन तपाईँले मलाई नलगे म त कपुर उड्दै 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 समाप्त भएर सकिन्छु, हजुरले मलाई त लानै पर्छ, त्यसो भए हेर तिमी पनि, म त जान्छु जान त प्रभु, यस्तो सुन्दर गोलोक धाम म बसेकी, मेरा बिरजा नदीको यति राम्रो सङ्लो पानी, 12वटा वन मेरो वरिपरि, गोवर्धन पर्वत मेरा सखा सखीहरू, यो नलिकन त म कसरी जाउँ पृथ्वीमा, मेरो लागि गोलोक धाम पनि लैजाऊ, मथुरा पनि लैजाऊ, बिरजा नदी पनि लैजाऊ, कामधेनु गाई पनि लैजाऊ, गोवर्धन पर्वत पनि लैजाऊ, मेरा सखा सखी पनि लैजाऊ, अनि जान्छु भन्नुभयो राधाले। तिम्रो त इच्छा छ भने राधा म गोलोकको बदला गोकुल तयार गरिदिनेछु, मथुराको बदला मथुरा तयार हुनेछ, सुचन्द्र नामका वसु वृषभानु भएर जानेछन्, कलावती कीर्ति भएर जानेछन्, कीर्तिका घरबाट राधा भएर तिमीले जन्म लिनु, वसु नामका वसु मरुत हुने, मरुत उग्रसेन हुनेछन्, वसु नामका वसु उद्धव हुनेछन्, मरुत उग्रसेन हुनेछन्, पद्मा पवन रेखा हुनेछन्, तिमीले श्राप गरेकी श्रीदामा कंस भएर जानेछ, गोवर्धन पर्वत मन्दराचल पर्वतको छोरो भएर जानेछन्, गाई गाईकै रूपमा जानेछन्, गोपाल गोपालकै रूपमा जानेछन्, बिरजा नदी कालिन्दी नदी भएर जानेछन्, अनि गोकुलमा गएर लीला गरौँला भनेर यो वार्ता राधालाई सुनाउनु भयो। र यतापट्टि अब गोलोकवासीको त्यो प्रेरणाले गोलोकको बदला गोकुल बन्यो धरतीमा, मथुराको बदला मथुरा बन्यो, सुचन्द्र नामको वसु वृषभानु भए, कलावती कीर्ति भए, द्रोणनन्द भए, धरादेवी यशोदा भइन्। अब यशोदाको बालक भएर म आउँछु भनेर राधालाई उही गोलोकमै सुनाउनु भयो। यतापट्टि अब मरुत नामका वसु उग्रसेन भए जस्तै गरी, पद्मा पवन रेखा भए जस्तै गरी श्रीदामा कंस हुने कारण बन्यो, वसु उद्धव बने, गोवर्धन पर्वत मन्दराचल पर्वतको छोरो बने, 12 वन वनकै रूपमा आए, गाई कामधेनु गाई आदि सबै गोकुलमा गाईकै रूपले आए। अब यस्ती भइसकेपछि अब मरुत नामका उग्रसेन भएर आएपछि यिनको विवाह तिनी पवन रेखा गोलोक धामकी पद्मा नामकी सखी धरतीमा पवन रेखा भएर जन्मेकी थिइन्। उग्रसेन राजासँग पवन रेखाको विवाह भयो। विवाह भएर सन्तान भएनन्। अनि पुत्रेष्टि यज्ञ गराए उग्रसेन राजाले, सन्तान भएनन्। महाराज म त सबैका काखमा छोरा देख्छु, म अभागिनी रानीको सन्तान भएनन्, मेरो मन बहलाउ गर्नु बडो कठिन भयो, मलाई हजुरले वनविहार गर्ने आदेश दिनुहोस्, म जङ्गलको वसन्त ऋतु शोभा हेर्छु भनेर जब पवन रेखाले बिन्ती गर्दा उग्रसेन राजाले सखीहरूसँग वनमा घुम्न जाने आदेश दिनुभयो। तब सखीहरूसँग पवन रेखा वनमा जाँदा त्यतिखेर घटना कस्तो घट्यो भन्दा वनका फुलेका फुल हेर्दै फलेका फल खाँदै रानीका सखीहरू पर पर कहाँ पुगे, रानी एक्लै भएको मौका पारेर एउटा भाले मयुर आएर फरर पखेटा भिजाएर नाच्यो। कति राम्रो नाच्यो भनेर हेर्दै गरेकी रानीलाई छल्नलाई मयुर अलि पर गएर नाच्यो, त्यही हेर्न जानुभयो, अझै पर नाच्यो, त्यही हेर्न जानुभयो। अलि पर गएपछि एकान्त पारेपछि झाडीभित्र पस्यो। भित्रबाट आउँदा त उग्रसेन राजाको रूप लिएर त्यही मयुर आयो। त्यो मयुर को थियो?
त्यो द्रुमलिक नाम गरेको दानव थियो। द्रुमलिक नाम गरेको दानव। त्यो दानवले उग्रसेनको रूप लिएर आयो। ओहो सरकार, यो जङ्गलमा तपाईँ कहाँ आइपुगेको? आज शुभ साइत छ रानी, तिमीलाई सन्तान दिन आएको भन्छ। मध्याह्नकालमा ऋतुदान हुँदैन भनेर रानीले, होइन शुभ साइत गुमाउनु हुँदैन भनेर रानीको सत्य नष्ट गरिदियो दुर्मलिक दानवले। अब तुरुन्तै दानवको रूप लिएर अगाडि उभियो। ए अधम, मेरो पतिव्रता धर्म नष्ट गर्ने त अधम रहेछस्, तँलाई म नमारी छोड्दिन, श्राप गर्छु भनेर रानी पवन रिसाएपछि द्रुमलिक भन्छ, हेर तिमी सन्तानहीन थियौ, तिम्रा सन्तान थिएनन्, मैले तिम्रा गर्भमा दिएको सन्तान कस्तो छ भन्दा तिनीको लोकलाई कब्जा गर्ने, ब्रह्ममुनि शिवको हातबाट मर्नै नपर्ने बलवान पुत्रकी आमा भएकी छ भनेर दानव भाग्यो। दानवका कोखमा जा भनेर उहाँ राधाले श्राप गरेको नि श्रीदामालाई, त्यही कारणले त्यही श्रीदामा सकिने कंस भएर जन्मनु पर्ने कारण पर्यो। अब कंस हाम्रो एउटा नीति श्लोकमा आउँछ, सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मति, घोच्ने ती जङ्गली काँडा पहिले तिखा कति भने चाहिँ कंस सानैदेखि उपद्रव गर्ने खालको भयो, दुष्कर्मी दुराचारी दुर्भक्षी भयो। अनि त्यो कंसले यतिसम्म बदमासी गर्यो, आफ्ना राज्यमा आफू बराबर बलको कोही छैन भनेर बडा बडा वीरहरूसँग युद्ध गर्थ्यो। शर्त गर्थ्यो कि मैले हारे तिमीहरूको दास बन्ने छु, तिमीहरूले हारे मेरो दास बन्नुपर्ने छ भने शर्तमा अघासुर, बकासुर, धेनुकासुर, वत्सासुर, व्योमासुर, प्रलम्बासुर आदि सबलाई जितेर नोकर बनायो कंसले। अनि गएर अरू पनि वीर कोही छन् कि भनेर घुम्दै जाँदा जमदग्नि ऋषिका पुत्र परशुराम आउँदै हुनुहुँदो रहेछ विपरीत दिशाबाट। च्याप समाएर परशुरामको धनु खोस्यो र परशुरामलाई पछार्यो। परशुराम छक्क पर्नुभयो, मैले त 21 पल्ट विश्वका क्षेत्री नाश गरेको, त्यत्रो वीर व्यक्तिलाई पछार्ने यो कति वीर रहेछ। हे कंस, तिमी जति बलियो आज विश्वमा कोही मैले जानिनँ, मलाई पनि तिमीले पछार्यौ। मेरो धनु ल्याऊ, म तिमीलाई ब्रह्ममुनि शिवले नमार्ने वरदान दिन्छु भने परशुरामले। कंसले पनि तिमी पनि विष्णुको अवतार त हो नि, विष्णुको अवतारले दिए वचन दिइसकेपछि तिमीले पनि मार्दैनौ, त्रिदेवताले पनि मार्दैन, तिमीलाई धनु किन दिने भनेर धनु खोसेर ल्यायो र आफ्नो राज्यमा राखेर अनि गएर बाउलाई, ए छोड राजगद्दी, ओर्ल तिमी तल। अब उग्रसेन किन मान्थे, राजा हुन्, मानेनन्। अब उग्रसेन राजालाई जबरजस्ती शिरको शिरपेच खोसेर लायो। अनि उग्रसेनलाई राजगद्दीबाट हटाएर जेलभित्र नजर कैदमा अत्यन्त कष्टका साथमा राख्यो। अब मेरो राज्यभरि धर्म कर्म आजदेखि बन्द है, अब वीर मेरो शक्तिको अगाडि को न देवी न देवता न ईश्वर न परमेश्वर, पाठ पूजा जब तक सबै बन्द गर। यसले गर्दा धरती मातालाई अत्यन्त पीडा भयो। सबले अपराध गर्छन्, कुकर्म गर्छन्। जब धरती माताले गाईको रूप धारण गरेर फुत्त निस्कनुभयो धरतीबाट र अनि रुँदै रुँदै ब्रह्माजीका पासमा गएर विलाप गर्नुभयो, हे ब्रह्मदेव, दुष्ट राजाहरूले मलाई पापै पापको बोझ बोकाए, मैले सहन सकिनँ, यो मेरो पाप हल्का गरिदिनुहोस् भन्दा तिमीलाई दुष्ट राजाहरूले होइन कंसले पीडा पुर्याएको हो, मार्दैनौ त कंसलाई। कंसलाई मार्न हामी त्रिदेवताले सक्दैनौँ, परशुरामले आशीर्वाद दिइसकेका छ। त्यसो भए मेरो यो बोझ कसले हटाउँछ त? गोलोकवासीले हटाउँछ। मेरो निवेदन गोलोकमै पुर्याइदिनुहोस् न त। ल हिँड। पृथ्वीलाई लिएर ब्रह्मा विष्णु शिव र पृथ्वी चारजना गोलोकधाम जानुभयो। ढोकामा पुग्दा अर्की चौकीदारी बसेकी रहेछन्। उहाँ सुचन्द्र नाना नाम गरेकी सखी गोलोकमा ढोकामा बसेकी रहेछन्। उनले ए सरासरा को तिमीहरू? विष्णु अघि सर भन्नुभयो, होइन तिमी चाहिँ को हो दासी? हामीलाई नचिन्ने तिमी को हो? हामी त ब्रह्म विष्णु शिवादय लोकपाला वयं सब श्रीकृष्ण दर्शनार्थाय साक्षात् आगतमिह। हामी त ब्रह्म शिव लोकपाल देवता हौँ। ब्रह्म शिव हामी लोकपाल देवता कृष्ण दर्शनका लागि आएका। अनि सुचन्द्र नानाले भनिन्, कस्मिन् ब्रह्माण्ड आसीन, कुन चाहिँ ब्रह्माण्डमा बस्छौ? अब पो मुखामुख गरे, अरू ब्रह्माण्ड थाहा नै थिएन। अनि विष्णुले भन्नुभयो, ब्रह्माण्ड बहवः सन्ति भन्नुभयो, हे देवी धेरै छन् ब्रह्माण्ड। अनि सखीले के भन्नुभयो सुचन्द्र नानाले, संख्या तत्र सामस्ति न विष्णु कदाचन ब्रह्म विष्णु शिवादि तथा संख्या न विद्यते। घामको ज्योति छिर्या ठाउँको मसुनो धुलो बरु कसरी गर्ला, ब्रह्माण्ड र त्रिदेवता गणन साध्य छैन। असंख्याता रुद्राक्ष असंख्यात पितामह हरेश असंख्यात एक एव महेश्वर यथा तरंग जलधौ तथैव सृष्टि परे उत्पत्ति उत्पत्ति लेनदेन जम शिव महादेवी। हे त्रिदेवता हो, देवी भन्छन्, असंख्य ब्रह्मा, असंख्य विष्णु, असंख्य शिव गणेरै साध्य। कुन चाहिँ ब्रह्माण्डका तिमीहरू मैले रिपोर्ट लानु? अब त्रिदेवता चकित भए। अब हामीले कहाँको एड्रेस दिने त अब यिनलाई भन्ने बित्तिकै लाखौँ त्रिदेवता उपस्थित भए गोलोकमा। लाखौँ, चार हाते पनि छन्, तीन आँखे पनि छन्, चार मुखी पनि छन्। अब लाखौँ त्रिदेवता आएर यसो हेर्छन्, मुसु मुसु हाँस्छन्। यी त्रिदेवता छक्क परे, हामी मात्रै चार मुखे तीन हाते भनेको त, चार हाते भनेको त यी त कतिवटा आए आए। अब हामीले देवीलाई परिचय कसरी दिने? यी चकित भए। यी लाखौँ त्रिदेवताले यिनलाई मुस्कुराएर हाँस्दै हाँस्दै गोलोकको दरबारतिर लागे। यतापट्टि अब विष्णुले भन्नुभयो, हे देवी, हामीले परिचय दिने ठाउँ पाइएनौँ। अब 12, जम्मा विष्णुका 10 अवतार मुख्य छन्। 12 देखि लिएर कच्छप, वामन, परशुराम, हनुमान, के परशुराम, राम, धन्वन्तरी आदि गरिएका हाम्रा मुख्य 12 कल्की, ध्रुव कल्की आदि 12 छन्, के 10 अवतार छन्। आवश्यक परे 50 अवतार पनि लिन्छन्, तिमीहरूको परिचय भएन, अझै भन। ओहो, अब के गरी परिचय दिने? त्यसो भए यसै गोलोकधामको श्रीदामा सखी जुन ब्रह्माण्डमा गएकी छन्, त्यहीँबाट आएकी। ए, अघि नै भन्नु पर्थ्यो, त्यो त मर्त्यलोकमा गएकी, तिमीहरू त मर्त्यलोकका त्रिदेवता पो रहेछौ त भनिदिनु भयो। अब ल जाऊ भित्र। अब भित्र जाँदा गोलोकवासीले भन्नुभयो, के काम लिएर आयौ, के खबर लिएर आयौ? हामी पृथ्वीलाई हजुरकै धामबाटकै श्रीदामा नामकी शक्ति कंस भएर गएर पापै पापको बोझ बोकाएको हुनाले रुँदै आइन्। यिनको भार हल्का गर्ने हजुरबाट सम्भव अलिकति सम्झेर आएको। मैले त्यो मिलाएको छु। मेरै सखी राधाको श्रापले त्यहाँ गएकी हो, त्यसलाई उद्धार गर्नु छ। द्वापरको अन्त्यमा म आउँछु, तिमीहरू त्रिदेवता मेरो प्रतीक्षामा जाऊ। मैले मेरो यहाँका कामधेनु गाई पठाइसकेका छु, गोपी गइसकेका छन्, मेरा सखाहरू गइसकेका छन्। द्वापरको अन्त्यमा म आउँछु, तिमीहरू गएर मेरो प्रतीक्षा गर भनेर त्रिदेवतालाई गोलोकवासीले पठाउनु भयो। अब यतापट्टि त्यो श्रीदामा कंस भएर आएकाले जब बाउलाई पनि जेल हालिसकेपछि अब म बराबरको शक्ति कोही पनि छैन भनेर यो उपद्रव गर्दै गरेको बेलामा पुराण काँडा काँडा जसका अलिकति कानमा परेछ कंसको। दान भनेको विशाल पुण्य आर्जन गर्ने तत्त्व हो। त्यसमा पनि कन्यादानभन्दा ठुलो दान पृथ्वीमा केही दानै छैन भनेर झस्स सुनेछ। कंसका श्रीमती दुईटी थिए, जरासन्धका छोरीहरू अस्तिर प्राप्ति। अनि आफ्ना छोरा नि छैनन्, छोरी नि छैन, कन्यादान त कसलाई गर्ने त अब? पुण्य त पाइने रहेछ कन्यादानबाट। तर सुरेशन राजाका छोरा वसुदेव मेरो बाल्यकालको खेल्ने साथी, देवक राजा मेरो काका, देव राजाकी छोरी सातवटी वसुदेवले बिहा गरेछ। अब देवकी पनि वसुदेवलाई कन्यादान गर्छु र पुण्य आर्जन गर्छु भनेर कंसले अब तुरुन्तै वसुदेवजीलाई आह्वान गर्यो। वसुदेवजी आउनुभयो, हे वसुदेव, मेरी बहिनी काकाकी छोरी देवकी विवाह गर। अह, म गर्दिनँ, तपाईँका दिदीबहिनी सातवटी गरिसकेका छु, अब गर्दिनँ। ए वसुदेव, म अरूलाई दिन्न, बिहा गर्दैनौ भने मारिदिन्छु, होइन भने मेरो बहिनी देवकी बिहा गर्नै पर्छ। अब बहादुरीको डरले गर्दा वसुदेव स्वीकार गर्नुभयो। कंसले देवकीलाई धुमधामका साथमा विवाह गरेर अनि देवकीलाई वसुदेवलाई रथमा राखेर आफू सारथी बनेर दाइजोको साथमा लावा लस्कर भेटीहरू सबैको साथमा अब देवकीलाई वसुदेवलाई पुर्याउन कंस आफै हिँड्यो।
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। अलि पर गइसकेपछि आकाशवाणी भयो, बादल चम्क्यो, बिजुली, आकाश गर्ज्यो। अनि हे मूर्ख कंस, जसलाई बडा श्रद्धाका साथ लिएर जाँदैछस्, त्यसैको आठौँ गर्भमा तेरो काल पैदा भई तँलाई वध गर्नेछ। जब यो सुनेपछि अब कंस सर्पलाई दुध खुवाई बिखाइ हुन्छ भन्थे, बहिनीलाई बिहा गरेर पुण्य आर्जन गरे भने त मलाई मार्ने पो जन्माउने यसले। अब फेदै काटेपछि फलको के को डर, यही देवकी काटिदिन्छु, अनि के जन्माउँछ मेरो काल यसले भनेर फरक्क फर्केर देवकीको चुल्टो समाएर खड्ग उचायो। क्षेत्रीको धर्म रक्षा गर्ने, मेरो सामनेमा आज मेरो पत्नीलाई यसले वध गर्न खोज्दैछ भने मैले जोगाउन नसके क्षेत्री नर्क जानुपर्छ। अब आगोमा घिउ थप्नुभन्दा पानी हाल्नु उचित हुन्छ भन्ने सोचेर वसुदेवले भन्नुभयो, महाराज, तपाईँ त वीरमा यस्तो वीर हुनुहुन्छ, तपाईँले चाहेमा ढुङ्गोलाई निचोरेर पानी पार्न सक्ने तागत भएको तपाईँ, तपाईँदेखि तिनै लोक थरथर काम्छ। तपाईँको जति वीर विश्वमा अहिलेसम्म कोही आएको छैन। तपाईँको बदनाम हुनेको मैले कसरी सुन्नु? के को बदनाम?
विवाह गरेकी आफ्नै बहिनी राजा कंसले आफै मारे अरे भन्दा हजुरको बदनाम मैले कसरी सहनु? हजुरको त सुगन्ध पो सुन्नुपर्छ महाराज। मेरो बहादुरी त हो। किन यसो भन्दा हेर्नुहोस्, म सत्य बोल्ने व्यक्ति हुँ। देवकीबाट बच्चा जन्मेछन् भने बच्चा ल्याएर दिउँला, बच्चा मार्नु, नारीको हत्या गरेर कलङ्कित नबन्नु भनेपछि कंसले त्यो सबै कुरा छोडिदियो। किन? पृथ्वी सृष्टि भएदेखि अन्त्यसम्म साँचो कुरा बोल्ने चारजना, अरू सबले झुटो बाध्यताले बोल्नै पर्छ। को को चारजना भन्दा हरिश्चन्द्र राजा सत्यवादी, युधिष्ठिर सत्यवादी, वसुदेव सत्यवादी, अनि गएर द्युमत्सेन पुत्र सत्यवान सत्यवादी। अरू सबै झुटा बोल्ने। अब वसुदेव सत्यवादी उसलाई थाहा थियो, ए वसुदेवले बोलेपछि ढट्दैन, ल हुन्छ, ए साथीहरू दाइजो फिर्ता गर, यिनीहरू दुईटालाई नजर कैदमा हालिदेऊ, फेरि कहाँ जन्मिन्छ थाहा हुँदैन भनेर नजर कैदमा गरिदियो। जम्मा कंसले वसुदेव देवकीलाई 40 वर्ष जेल हाल्यो। हेर्नुहोस् है, 40 वर्ष। तारतम्यमा पनि खुलासामा लेखेको 40 वर्षको कुरा ब्रह्मपुराणमा पनि लेखेको छ। 40 वर्ष जेल हाल्यो। धेरै वर्षपछि देवकीको गर्भ आयो। वसुदेवजी डराए, ओहो, बरु बाँझै रहेको भए त बाल हत्या त गर्नु पर्दैन थियो, मैले कंसलाई वचन दिएको छु, देवकीको एउटा बच्चा आउँछ, अब के गर्ने चिन्ता हुँदै थियो। होनिहार दैव नटार भने जस्तै गरी देवकीको गर्भबाट बच्चा पैदा भयो। तुरुन्तै वसुदेवले मागे, ल्याउ देवकी, पतिदेव तपाईँ पिता भइसक्नुभयो, कसरी मार्न लाने? तिमीलाई गर्दनमा खोडा प्रहार गर्दा मैले बोलेको कुरा तिमीले बिर्स्यौ? हरिश्चन्द्र राजाले आफ्नो सत्यवचन पुरा गर्न रानी बेचे, छोरो बेचे, आफू डुमको कमारो भए। युधिष्ठिरले बल र तागत भई 12 वर्ष भूतवास 1 वर्ष बसे, मलाई किन झुटो पार्छौ? ल्याउ, खोसेर लगे। कंसकहाँ पुर्याए, लौ महाराज, देवकीको पहिलो पुत्र तयार भयो। हाँस्यो कंस। किन हाँस्यो? यस्तो चिचिलोले मलाई मार्ने, म त तीन लोक विजयी। हे वसुदेव, मलाई रिस जाग्छ, लगिहाल्यो यो बच्चा, सामुन्नेमा नराख। फर्काइदिइहाल्यो। लिएर आए। त्यो लिएर आएर नामकरण संस्कार पनि भयो। त्यसको बच्चाको नाम कीर्तिमन्त भन्ने नाम राखियो। तर नारदको पालो के गरे भने, अब धेरै वर्षपछि 2-4 वर्षको अन्तरालमा बच्चा जन्मियो भने त पृथ्वीलाई भार पनि बढ्दै जाने भयो। यो सङ्कटबाट दुष्टको मन बढ्दै जाने हो, त्यसो होइन, अब छिट्टै आठौँ गर्भ गराइहाल्नुपर्छ र कंसलाई नाश गर्नुपर्छ भन्ने जानेर नारदजी कंसकहाँ टुप्लुकै पुग्नुभयो। के खबर ल्यायो नारद? होइन, मैले नयाँ कुरा सुनेर सोध्न आएको राजा कंस। के सुन्यौ? तिमीले देवकीलाई बडो धुमधामका साथमा विवाह गरेर लिएर गएका थियौ अरे, बीच बाटोमा तिमीलाई आकाशवाणीले तर्सायो अरे। ए आठौँ गर्भ तेरो काल भनेपछि बहिनी काट्न लागेका थियो अरे, वसुदेवले फकाइ फलाइ गरेर श्रीमती जोगाए अरे। हो, हो, ठिक सुनेछौ। फेरि मैले सुने देवकीको बच्चा जन्मिया थियो अरे, वसुदेवले ल्याएका थिए अरे, त्यो बच्चा तिमीले फर्कायौ अरे भनेर सुने। हो, त्यो पनि आफ्नो काल किन फर्कायौ? होइन, आठौँ गर्भ तेरो काल आकाशवाणीले भनेको छ, वसुदेवले पहिलो बच्चा भनेको छ, किन मार्नु त मैले भने। ए कंस, तिम्रो गन्ती र भगवानको गन्ती एकै खालको हुन्छ। तिमी देब्रेबाट गन्न सुरु गर्छ, 1, 2, 3, 4, 5, 7, 8। भगवानले दाहिनेबाट गन्न सुरु गर्छ, 8, 7, 56, 4, 3, 2, 1। कसलाई 8 सम्झिएको छौ? अब कंस अकमकियो, यताबाट गर्नु भने त अघिल्लोको पनि 8 हुन सक्छ, यताबाट गर्नुभयो पछिल्लो 8 हुन्छ, 8, 7, 56 गर्दा पहिलो 8 हुन्छ। अब कंसलाई सम्झाउन आठवटा फलको दाना बाटुलो बनाएर राख्नु हो। ल राजा, एउटाबाट गन्दै जाऊ त लास्टमा कति हुन्छ? 8। त्यसलाई 1 भनेर गर्न अर्को 8, आठैलाई 8 बनाइदिनु। होइन, के गरे तपाईँले? भगवानको गन्ती कहाँबाट सुरु हुन्छ, कुन चाहिँ 8 तिमीलाई मार्न आउँछ, आफै विचार गरेर नारद भागिहाल्नु। कंसले विचार अब जम्मै मार्नु पर्ने रहेछ, कहाँनिरबाट गर्ने हो? अब 8 कुन चाहिँ हो, जम्मै नमारी सुख छैन। भट्टाभट मार्न थाल्यो। अब कति? छवटा मार्यो, सातवटामा गर्भ सार्यो। छवटा मार्ने कारण के थियो? पूर्व जन्ममा त्यो हिरण्यकश्यपको राज्यमा गोलोकधामको श्राप परेकी श्रीदामा कालनेमी भएर जन्मेको रहेछ। अनि कालनेमीको छोराको नाम षटगर्भा रहेछ। षटगर्भा, षट भनेको संस्कृतमा छ भनिन्छ। छपल्ट गर्भमा जन्मेलाई षटगर्भा नाम रहेछ त्यसको। हिरण्यकश्यपले चाहिँ मेरो राजधानीमा मभन्दा विश्वमा ठुलो भगवान कोही छैन, मै हुँ, मेरो पूजा गर भनेर राज्यभरिकालाई दहला गर्छ हिरण्यकश्यपले। कालनेमीको छोरो षटगर्भा चाहिँ शिव भक्ति गर्दो रहेछ। थाहा पायो हिरण्यकश्यप, ए षटगर्भा, मेरो राज्यमा कसलाई भन्छस्? म त शिव भज्छु। मारिदिउँ तँलाई। तपाईँले मारो र मेरो शिव छोड्छु। जतिपल्ट जन्मेर मर्ने म मर्न चाहन्छु, तर शिव छोड्न चाहन्न भने। त यतिको बहादुरी। उसले पनि 100 वर्ष ब्रह्माजीको तप गरेको थियो।
त्यो हिरण्यकश्यपले त्यो वैकुण्ठको द्वारपाल थियो, शक्तिशाली थियो। उसले भन्यो षड्गर्भलाई, त्यसमै देवकी षड्वागर्भै षड्गर्भा वै महासुरा भविष्य तत कंस पिता पुत्र वधिष्यति। त देवैको गर्भमा छपल्ट जानु, तेरो बाबुले तँलाई छपल्टै मारोस् भन्ने श्राप गरेको रहेछ। छवटा बच्चा मार्नुपर्ने कारण कंसले पूर्वजन्मका आफ्नो छोरा मार्यो। सातवटामा शेष भगवान, जसले नारायणलाई काखमा लिनुभएको छ शेषले, उनै शेष भगवानको अंश देवैको सातौँ गर्भमा आयो। वैकुण्ठवासी विष्णुले थाहा पाउनुभयो। अब यो शेषलाई त कंसले मार्न मिल्दैन भनेर भगवतीलाई बोलाएर भन्यो, भगवती, देवैको सातौँ गर्भ जन्मिने बेलै भएको छैन, तिमी गर्भ खिचेर रोहिणीका गर्भमा हालिदेऊ। रोहिणी नन्द बाबाका दरबारमा वसुदेवकी पत्नी बस्छिन्, तिमी गएर यशोदा गर्भमा प्रवेश गर, म देवैको आठौँ गर्भ भएर आउँछु भनेर विष्णु भगवानले भगवतीलाई अराउनु भयो। अनि भगवतीले तुरुन्तै विष्णुको आज्ञा मानेर देवैको सातौँ गर्भ खिचेर लिएर गएर रोहिणीका गर्भमा हालिदिनु भयो, आफू यशोदा गर्भमा प्रवेश गर्नुभयो। अब यतापट्टि कंसले पालेर राखेका थिए, हिजो बेलुकासम्म गर्भ थियो देवैको, अहिले छैन। महाराज महाराज अचम्म भयो, हिजो बेलुकासम्म देवीको गर्भ छ, अहिले गर्भ छैन, बच्चा कारागारमा छैन भनेको कंस खुसी भयो। मैले छवटा मारेपछि मेरो डरले देवैका गर्भको बच्चा गर्भैमा पचेछ, अब त मेरो काल पो आउने बेला छ भनेर अब आठौँ गर्भको पालामा उसले अब बस्दै देवीलाई दुई हातमा हतकडी लगायो, गोडामा नेल ठोक्यो, ढोकामा ताल्चा लगायो, पाले बलिया बलिया राखेर आनन्दले सुत्यो घरमा। यता भाद्र कृष्ण पक्ष बुधबार रातको 12 बजे देवैका गर्भबाट शङ्ख चक्र गदा पद्म चार हातमा हतियार लिएका विष्णुको जन्म, कृष्ण जन्मिया छैन है। यो रिकटले हेर्नु जसले सुनेको छ 10 स्कन्ध तेस्रो अध्यायमा हेर्नु, कृष्ण जन्मे कि विष्णु जन्मे। फेरि रोहिणी नक्षत्र भन्छ विश्वले, कृष्णको रोहिणी नक्षत्र बनाउने ज्योतिषलाई म अहिले 1000 रुपियाँ दिएर गोडा ढोकिदिइहाल्छु। कृष्णको रोहिणी नक्षत्र भन्छ, रोहिणी नक्षत्र विष्णुको हो, ओ बा विभु रोहिणी, विष्णु जन्मे पनि रोहिणी नक्षत्र भएको त कृष्णको रोहिणी नक्षत्र बनाउनुहोस् त कसैले। हो, अड्कलका भरले पेलिन्छ दुनियाँ, प्रमाण हेर्नु पर्यो नि। विष्णु जन्मेको सही हो। अनि विष्णु जन्मिसकेपछि वसुदेवजी डराउनु भयो, छवटा बच्चा कंसले मार्यो, सातवटा गर्भ रह्यो, तपाईँ चतुर्बाहु रूपले आउनुभयो, तपाईँलाई पनि मैले कंसका लाँदा मार्छ होला, म कसरी बचाउँ र आत्तिनु वसुदेव। जुरुक्कै उठ्नुभयो विष्णु। हे वसुदेव, तिमी डराउनु पर्ने कुरा छैन, तिमी पूर्वजन्ममा सुतपा पृष्णि नाम गरेका ब्राह्मण र ब्राह्मणी थियो, धेरै ठुलो तप गर्यो मेरो के माग्छौ वरदान भनेर म आउँदा 3 जन्म मेरो छोरो भएर आइदिनुहोस्, वात्सल्य भावले भज्न पाऊँ र तिमीले माग गरेपछि मैले तथास्तु भने। पूर्वजन्म सुतपा पृष्णि हुँदा अयं च पृष्णि पतिदेवता च तम पूर्व सर्गे सुतपा प्रजार्थी। तिमीहरू सुतपा र पृष्णि हुँदा मैले पुत्र भावले तिमीहरूलाई दर्शन दिएर पहिलो जन्म तिमीहरूलाई चतुर्बाहु रूपले मैले दर्शन दिएको थिएँ। दोस्रो पल्टमा तिमीहरू सुतपा र पृष्णिको देह समाप्त गरेर प्राण गइसकेपछि अर्को पल्ट कश्यप र अदिति नाम गरेका ब्राह्मण र ब्राह्मणी भएर तिमीहरू जन्म्यौ। अनि मैले दोस्रो पल्ट द्वितीय काले त भूपेन्द्र वामन, दोस्रो पल्ट बलिराजाको घमण्ड तोड्नु थियो, वामन अवतार भएर तिमीहरूलाई पुत्र रूपले दर्शन दिएँ। तेस्रो पल्टमा तिमीहरू वसुदेव र देवकी भयो। अनि म वरदान दिन जाँदा चारै हातले गएको, आज पुरा गर्छ। यो हरिवंश पुराण लेखेको छ यो कुरा। अहिले चार हातले आई दर्शन दिन, अब तिमीलाई सूचना दिन आएको। अब तिम्रा बिचमा दुई हातवाला दिव्य पुरुष प्रकट हुँदैछन्, ती आउने पुरुषलाई तिमीले नन्द बाबाका घरमा लगिदिनु। नन्दकी पत्नी यतिखेर सुत्केरी भएकी छन्, मेरी योगमाया पैदा भइसकेकी छन्, त्यसलाई लिएर आउनु। कसरी जाउँ प्रभु, हतकडी छ, नेल छ, पैकरी छ। त्यो पुरुषले तिम्रो हतकडी पैकरी होइन हे वसुदेव। अयं च कारागारमा गएर के भन्नुभयो भने कारागृहे गच्छति भूमिपालो हेतुर्दया तत्र न कर्म बन्ध एवं च सर्वेश्वर देव देव दयावतारो न चक्रमतन्त्र। भगवानले गएर विष्णुले भन्नुभयो, हे वसुदेव, तिम्रो हातको हतकडी होइन, विश्वको बन्धन तोड्नेवाला पुरुष आउँदैछ, किन डराउँछौ? जाबो हतकडी पैकरीको के कुरा गर्छौ? विश्वको बन्धन तोड्ने पुरुष आउँदैछ यो कारागारमा। त्यो पुरुषलाई तिमीले कहाँ पुर्याउनुपर्छ हेर, तपाईँ कहाँ त सुन त्यो पनि।
जब त्यो पुरुष आउँछ यो कारागारभित्र, तब त्यतिखेर कहाँको के के शक्ति आउँछ? पूर्ण ब्रह्म स्वरूपे सुसिते माया महिम आगत्य भार हरणम कर्ता धात्रा च सेवित गोलोकनाथ भगवान श्रीकृष्ण राधिकापति नारायण वै वैकुण्ठे कमलाकान्त एव च श्वेतदेव निवासी पिता विष्णु च सप्पेज कपिलो न तदं साक्षात् नरनारायण ऋषि यस्मिन् सर्वाणि तेजांसि विलीयन्ते स्वतेजसि तमदनि परिसाध्य परिपूर्णतम स्वयं परिपूर्णतम स्वयं मूर्तिमान आगत के हे वसुदेव, पूर्ण ब्रह्मको जो अक्षर भगवानको आत्मा, गोलोकवासीको देह, श्वेतदेव विष्णुको शक्ति, नरनारायणको शक्ति, शेषनारायणको शक्ति र मेरो शक्ति पनि मिलेर दुई हातवाला बालक हुनेवाला छ। त्यो बालकलाई तिमीले वालान्जेल कंसका बन्धनले केही पनि बाधा गर्नेवाला छैन। अब मैले तिमीलाई सूचना दिँदै दर्शन दिएँ। अब के गर? अतः परम बाल रूपम यत भविष्यति सुन्दरम तत आदाय व्रज नन्दन सत्वरम नन्द पत्न्या प्रसुतास्ते मम माया विमोहिनी ताम यथा पूर्व मथुरैव पुनराविश। अब तिम्रा सामने पूज्य दुई हातवाला बालक प्रकट हुन्छ। त्यो बालकलाई नन्दबाबुका घरमा लगिदिनु। नन्दकी पत्नी सुत्केरी छन्, मेरो युवामाया पैदा भएकी छन्, तिनलाई लिएर आउने, तिमीलाई कुनै पनि बाधाले बाधा पार्दैन। यति काम अराउन मैले अराउनु थियो, म गएँ। विष्णु अन्तर्ध्यान भएपछि अब कारागार शून्य भयो, केही छैन बच्चा। अब के भयो? कोटि सूर्य प्रभापूर्ण प्रकाशो परमोज्ज्वल लीलावासना व्याप्त शुद्धावृत्ति परात्मन लेखेको छ। अब त एकै बेला करोडौँ सूर्य ज्योति झिलिक्क आयो त्यो कारागारभित्र। त्यो के थियो? अक्षर ब्रह्मका दुईटा वृत्ति थिए, एउटा शुद्धावृत्ति, एउटा सम्मिलिता वृत्ति। शुद्धावृत्तिबाट अक्षरे धाम्नि कृष्ण दर्शन लालसा। शुद्धावृत्तिले अक्षरात कृष्णको दर्शनमा जानुहुन्थ्यो अक्षर ब्रह्म। सम्मिलिता वृत्तिबाट सृष्टि गर्नुहुन्थ्यो। त्यो शुद्धावृत्ति नै ज्योति बनेर कारागारमा आयो। बसेर हेर्दा हेर्दै दुई हातवाला बालक भयो। पुर्याउनु भनेको छ, केमा लैजाऊ, एउटा टोकरी सट्ट आयो। यसो छुने बित्तिकै हतकडी फुत्तै झऱ्यो। बच्चालाई राखेर उठ्दा गलाको तोक पनि झऱ्यो, हिँड्न लाग्दा नेल पनि खुस्के, ढोकाका ताल्चा आफै खुले, पाले मस्त निद्रामा परे, कसैले थाहा लागेन। अब वसुदेवजी लिएर जाँदा चन्द्रवंशीमा आएको चन्द्रमाले उज्यालो बढाइदिए, बिजुली चम्केर बाटो देखाइदियो। अनि बिरजा नदी कालिन्दी नदी भएर आएकी थिइन्, आफ्नो कृष्ण दर्शन गर्नु भनेर बिरजा बढेर आउँदा वसुदेवलाई डुबाउने भयो। माथिबाट पाउ तन्काएर छोइदिनु भयो जमुनाजीलाई, तलतिरको जमुना बगेर गयो, माथिको वाल जस्तो पर्खाल भएर अडियो। जब वसुदेवजी नन्द भवनमा पुग्नुभयो, उहाँका ढोका पनि सबै खोलेका, नन्द बाबाका दरबारका पाले पनि सबै निदाएका। भित्र जाँदा एउटा बालक एउटा बालिका दुईटा रहेछन् कारागारभित्र नन्द बाबाका दरबारमा। बालक को रहेछ? छेरा छेरा छेरातीतः पुरुषा शक्तिविशः कार्यकारण हेतुर्थे भवेयुर्व्रजमण्डले एक कार्य आगत्य कोटि कार्य चकार, सनत कुमार संहिताले लेखेको छ। यता वाणीमा के लेखेको छ? मूल सुरत अक्षर की जेह जिन चाहे देखो प्रेम समय सो सुरत ध्वनिको ले आवेश नन्दघर कियो प्रवेश अक्षरातीत शक्ति आएको थियो। अब वसुदेवले लगेको शरीर चाहिँ गोलोकको थियो। अब त्यो गोलोकको शरीर नन्दबाबामा अक्षरातीतको शक्ति स्वरूपमा कसरी मिल्यो अरे भन्दा हरिवंश पुराण लेख्छ, वसुदेव सुत श्रीमान वासुदेव अखिलात्मनि लीनो नन्द सुतो राजन विदित मे यथा तथा हि राजन। जसरी बिजुली चम्किन्छ त्यसरी वसुदेवको शिरको बालक उछिटिएर गएर नन्दघरको बालकको स्वाट्टै मिल्यो। त्यो कुरा भागवतमा लेखेको छ। कहाँ? 10 स्कन्ध भागवत 5 अध्यायको पहिलो श्लोकमा। नन्दस्त्वात्मज उत्पन्ने जाता हलादो मामना। त्यो नन्दको आफ्नै छोरो बनेर आएको चाहिँ अक्षरातीत पुरुष बेग्लै छ। त्यही पुरुषमा गोलोकको शरीर सम्मिलित भइदियो। अनि अदा योग निद्रातम वसुदेव गृहं गता, योगमायालाई लिएर वसुदेवजी कारागारमा फर्किनु भयो। अनि योगमायाले रोएको आवाज सुनेर पाले बिम्झे, कंससँग खबर गरे। कंसलाई बालिकालाई मार्न लाग्दा बालिका उडेर आकाश मार्गमा गइन्। कंसलाई चेतावनी गरेन्, तेरो काल गोकुलमा गइसक्यो, के मार्छस् तैँले मलाई भनेर चेतावनी गरेर अब भयभीतले कंस मूर्छा पर्यो। यता पनि यो प्रकारले अब नन्द घरमा कृष्णको अक्षरातीत शक्ति आएका कुरा पुराण संहितामा शिवजीले बताएको कुरा आउँछ। अवतीर्णा व्रजभूमि वासना कृष्ण योषितां प्रादुर्भूतस्तत्र नन्दगृहे पुरुषोत्तम कूटस्थ चित्तव्रतस्थ निजावेश निधारयत्। ब्रह्मधामका ब्रह्मात्मा गोकुलमा अवतरण भएका हुन्छन् पार्वती, तिनलाई उद्धार गर्न नन्द भवनमा अक्षरातीतको, अक्षरभन्दा पारिपट्टिको अक्षरातीतको स्वरूपको शक्ति आउँछ, तिनै गोपीहरूलाई परमधामको भेद खोलाउँछ भन्ने कुरा पहिले नै बताइसकेको कारण छ र कृष्णको त्रिधा लीला नजानेसम्म जन्मनेको चतुर्बाहु विष्णु, लीला गर्नेको गोलोकवासी, आत्मा जीवनको अक्षरातीत श्रीकृष्ण।
अक्षराज श्रीकृष्णको हातमा यो जिम्मा नदिएसम्म जन्म मरणको भेद खुल्दैन। प्राकट्य महोत्सवको विषयमा भरे बेलुका अलिअलि केही भेद खोलेरै बताउँला। अहिलेलाई सारांशमा कृष्णको लीला यति नै। बोलो श्री कृष्ण कन्हैया लालको, समस्त भक्तवृन्दहरूको, कृष्ण प्राकट्य महोत्सवको प्रणाम।